PYL Podcast is supported by Korean Skincare and Beauty Clinic, Sync Lounge, Gharko Twakka Achar. So ladies and gentlemen, presenting you content creators Pawan Khatiwada and Ganesh GD. Alright, Ganesh Myakuri, welcome to PYL Podcast.
Thank you दाइ, thank you.
Thank you.
Thank you.
मैले म्याकुरी भने ठिक छ नि?
एकदम।
पवन होइन? ओके, मैले फोटो स्टार्टिङमै फेरि गणेशकै राखिदिइहालेँ।
त्यही नै। ए अँ,
आज गणेशबाट सुरु गरौँ, म पवनलाई सोधेँ है यो।
होइन, भाइबाटै सुरु गर्नुपर्छ।
गर है भाइ, ख्याल राख्नुपर्छ।
उमेरलाई ख्याल गरेर। Youngest of the.
Youngest YouTuber to get this silver play button, के भन्न चाहन्छौ?
Thank you. 15 वर्ष हुँदाखेरिको फोटो हो होइन, त्यो पहिलोचोटि सिल्भर प्ले बटन पाउँदाखेरि काहीँ नभएर सिल्भर प्ले बटन बोकेर डाँडातिर लागेर होइन फोटो खिच्यायो कि यो एकदम यतिखेर पनि प्राउड मोमेन्ट थियो जस।
ओहो,
होइन, मैले एकचोटि यो पिक्चरलाई यसो रिसर्च गर्ने क्रममा हो होइन फेरि है यो त यति डिरेक्टली पडकास्टमा देखाउँदा झ्याउ हुन्छ भनेर मैले तिमीलाई कन्फर्म गरेको थिएँ नि त अफ एयर अघि चिया खाँदा।
त्यही त। भर्खरै पोलियो थोपा खाएर आएर सिल्भर प्ले बटन समातेर बसे जस्तो छ होइन।
यो जस त्यतिखेर रुटिन अफ नेपाल बन्दले पनि हालेको थियो।
हेल्प एउटा सपोर्ट पनि भयो। ओके, सो अहिले लाइक हुन्छ नि कति वर्ष पुग्यो अहिले चाहिँ आफ्नो?
अहिले म 21।
21 होइन। सो अब 21, 15 होइन। सो अहिले ब्याक then र अहिले फर्केर हेर्दाखेरि 15 वर्षमा I did it भन्ने हुन्छ
अहिले हेर्दाखेरि चाहिँ 15 वर्षमा पाएर रहेछु भन्ने चाहिँ आफैलाई अचम्म लाग्छ फेरि।
है।
त्यही भने है।
त्यो यसो अहिले 21 पुग्यो, त्यही चलिरहेछ, युट्युब गएर अपग्रेड भइरहेछ होइन, तर यसो पछाडि ब्याक हेर्दाखेरि 15 वर्षमा भन्दाखेरि आफैलाई पनि
6 इयर्सको डिफ्रेन्स हो, तर 6 इयर्स भनेको पनि धेरै टाइम हो खास। हामीले 6 वर्ष त हो नि भन्छ, तर 6 वर्ष बित्नको लागि त्यो फेजमा कति स्ट्रगल हुन्छ कति।
हो
त्यो बिचमा होइन, जस्तो तपाईँले युट्युब चलाउँदाखेरि जस्तो कति वर्ष भयो तपाईँले गर्न थाल्नुभएको, त्यति बेला फेरि यो जति बेला उसले पायो नि त्यो बटन, त्यति बेला फेरि युट्युब त्यति राम्रोसँगले नेपालमा इस्टाब्लिस भइसकेको थिएन क्या।
थिएन
ओके,
त्यति बेला झन् गाह्रो थियो नि त सिल्भर प्ले लाख सब्सक्राइबर पुऱ्याउनु भन्ने त not a joke. त्यति अहिलेभन्दा धेरै कठिन थियो क्या।
त्यतिखेरको अहिलेको 1 मिलियन भ्युज र त्यतिखेरको 100K views same same हो कि,
सेम सेम। यो अचिभमेन्ट सजिलो थिएन,
सजिलो थिएन।
किनभने पहिला पनि हामीले कुरा त गरिसक्यौँ, यसलाई म बढी एक्सटेन्ड गर्दिनँ। तर यो कुरा मैले किन आज फेरि देखाएँ भने यो कुराले चाहिँ मोटिभेट गर्छ क्या, आफ्नो धराताल बिर्सिनुहुन्न भन्छ नि।
हो हो, यतिखेर फेरि फोनले नै हो भिडियो खिच्ने। यतिखेर डाँडा काँडातिर गएर होइन साथीहरूलाई बटुलेर बिहान गएर भिडियो खिच्ने, बेलुका अपलोड। 30 दिन रुटिन त्यही थियो मेरो।
है।
अहिले मुगो केटाले देश हल्लाइरहेछ कन्टेन्ट वाइज होइन।
अँ, मजाले।
ओके, अब पवनको कुरा गरौँ न, पवनकै आउँछ होला पिक्चर।
आमामा, ओहो, यो स्ट्रगलिङ डेजमा यो हामीले हालत खराब भन्ने सिरियल बनाएको थियो, त्यस बेलाको चुनिराम भन्ने क्यारेक्टर हो यो, स्टार्टिङ फेजतिरको, यो 2019को
यो पनि फेरि होइन स्ट्रगलिङ डेज नै हो क्या यो है। अब आफ्नो पनि यात्रा त त्यस्तो भनौँ न सजिलो थिएन नि त। अनि अहिले र पहिलाको कम्पेरिजनमा हेर्दाखेरि लुक्स वाइज त डिफ्रेन्स छैन, तर हार्डवर्क त खतरै हो नि त पवनको पनि।
थिएन,
के छ भन्नुपर्ने
गरियो। अब त्यसमा त्यति बेला यो लास्टै दुःखको बेलाको खिचेको हो। त्यति बेला यति बेला मसँग भाडा तिर्ने पैसाहरू पनि हुँदैन थियो, 10-20 रुपियाँ पैसा पनि हुँदैन थियो।
ए
त्यस्तो कन्डिसनको बेलामा गरिएको कामहरू थियो यो।
है?
यो एकदमै मेमोरी एकदमै हार्ड टाइम, एकदमै हार्ड टाइम
हार्ड टाइम, एकदम हार्ड टाइमको होइन। आफूले भन्यो नि पैसा
यति बेला जुन च्यानल मैले चलाउँछु अहिले पिके भाइन्स, यति बेला सुरु नै भएको थिएन क्या त्यसको, त्यो खोलेकै थिएन, त्यो कन्टेन्टै अर्कैतिरको हो यो, अर्कै च्यानलमा जान्थ्यो
अर्कै च्यानलमा जान्थ्यो,
सिरियलपट्टिको होला।
सिरियलपट्टि। यति बेला हाम्रो भ्युज भनेको 800 900 1000 त्यस्तै मात्रै जान्थ्यो।
तर पनि खुसी थियो।
खुसी नै।
किन भ्युज गयो 800 900 गयो भने खुसी हुन्छ नि त इनिसियल फेजमा त।
त्यसमा कस्तो कस्तो खुसी लाग्थ्यो कि कसरी हेर्थ्यो भने म होइन 900 जना मान्छे पनि धेरै हो क्या होइन, एकै ठाउँमा भेला
हो त नि,
हो,
गरिदिने भने
धेरै गाह्रो पनि छ बेला गर्न त।
भेला गर्न गाह्रो छ नि, अनि यति मान्छे भनेको त टन्नै हो जस्तो लाग्थ्यो क्या, त्यति मान्छेले हेर्दा पनि खुसी लाग्थ्यो।
पैसा हुँदैन थियो मतलब कस्तो, त्यो अलिकति सेयर गर्न मिल्छ भने त्यो फेजमा?
त्यो फेजमा अब घरबाट हिँडेको हो त्यत्तिकै होइन। अब म चाहिँ साँच्ची भन्नुपर्दा अब मैले धेरै ठाउँमा भनि पनि सकेको छु, यो म्युजिक सिक्नको लागि आएको म काठमाडौँ म्युजिकको लागि भनेर आएको हो। अनि म्युजिकमा स्ट्रगल गर्दा गर्दै म्युजिक सिक्ने पैसा पनि भएन, अनि त्यत्तिकै लैलैमा केटाहरूको सङ्गत सङ्गतमा छिर्या हो यतातिर। यति बेला म ठ्याक्कै दोहोरी साँझमा बेलुका बेलुका जान्थेँ गीत गाउनलाई।
है, जस दोहोरी मजाले गाइन्छ, गाउन सकिन्छ
दोहोरी आउँदैन थियो मलाई होइन, त्यही भएर मलाई निकाली पनि दियो क्या 1-1.5 महिना।
निकाल्दै। जस तर दोहोरी गीत मन पर्थ्यो?
मनपर्ने होइन, बाध्यता थियो।
ए ए ए
दोहोरी गीत त मलाई गाउन आउँदैन होइन, म चाहिँ आधुनिक गीतहरू नै हिन्दी गीतहरू गाउँथेँ, आधुनिक गीतहरू पुरानो पुरानो गीतहरू। तर त्यो बेलामा दिउँसो सुटिङ गरेर बेलुकातिर दोहोरीमा गएर 2-3 बजेसम्म दोहोरीमा गरेर त्यहाँबाट आइन्थ्यो। त्यति बेलाको चिज हो यो। तपाईँले कहाँबाट निकाल्नुभयो?
होइन, अलिअलि त यसो रिसर्च गर्नु पऱ्यो नि होइन।
रिसर्च राम्रो छ।
रिसर्च मजाले नै गर्नुभएछ, किनभने यो लगभग मेरो कन्टेन्टहरूमा यो पुरा पुरानो पिके भाइन्समै खोज्छ नि त प्रायः मान्छेले। तपाईँले कहाँबाट अर्कोतिर गएर यो लिनुभएछ क्या, खुसी लाग्यो।
यो कुन सिरियल हो ट्याक्कै नाम?
हालत खराब।
हालत खराब।
हालत खराब भने अघि।
ए अँ।
अनि गर्नुपर्छ यति त रिसर्च होइन। अब हाम्रो गणेशले त गरिरहेको हुन्छ, हामी फुटबल पिएस खेल्दाखेरि होइन, अहिले कन्टेन्टमा युज गर्छ। यतिको चाहिन्छ जब हामीले केही कुरा दिन खोजिरहेछौँ भने आफ्नो गेस्टलाई पनि रेस्पेक्ट गर्नुपर्छ जस्तो लाग्छ होइन।
चाहिन्छ चाहिन्छ। हो।
हो।
रिसर्च गरेर होइन, यतिकै आएर हजुर के कहाँ कहिलेबाट भन्ने त मजा आउँदैन नि, बरु थाहा छैन भने पनि अलिअलि घुमाएर सोध्नुपर्छ होला।
Okay okay, thank you thank you, यसको लागि धेरै धेरै thank you.
लु
के बोल्नु पर्यो अपुइ।
रोनाल्डो मेसी छ, अब के छ हाम्रो पवनबाटै बोलौँ त।
Legends, both are legends, बोथलाई उत्तिकै रेस्पेक्ट छ।
legends,
फेभरेट चाहिँ कुन हो तपाईँको?
फेभरेट मलाई उत्तिकै हो होइन हुन चाहिँ, तर मलाई अलिकति त्यो किन किन क्रिस्टियानो रोनाल्डो ज्यादा मनपर्छ हौ मलाई।
ओहो, दुई
अलिकति क्या, अलिकति।
आज दुईजना क्रिस्टियानोको बिचमा मेस्सी।
ए हो,
मेसी फ्यान हो नि हो।
ऊ थाहा छ मलाई।
मेस्सीको मेरो फेरि छुट्टै कहानी छ कि सुरुमा काठमाडौँ आउँदाखेरि अनि त्यो दाईहरूको रुममा मेस्सीको पोस्टर थियो कि, त्यसपछि मैले सुरुमै मेस्सी को रहेछ भनेर युट्युबमा हेर्दाखेरि मेस्सी मन पऱ्यो कि।
ए
इनकेस त्यहाँ रोनाल्डो भइदिए भए म रोनाल्डो मन पर्थ्यो होला कि त्यो इनिसियलमा कि सुरुमा। त्यसरी चाहिँ कहानी छ मेरो।
तर ठिक छ, तर ठिक छ
तर दुइटै बेस्ट लाग्छ मलाई चाहिँ, त्यस्तो कम्पेरिजन त छैन।
बेस्टै हो नि, अब कसरी कम्पेयर गर्नै नसकिने, कम्पेयर गर्नै पर्ने अवस्था बन्दुकै राख्दा मात्रै हो कि।
होइन। फेरि मैले बेस्टको भन्ने पनि छैन, कसरी हेर्नुहुन्छ उहाँहरूलाई, कसरी चिन्नुहुन्छ? ओके पवन, के छ फुटबल कतिको फलो गरिन्छ?
यो एकदम ज्यादा नै फलो गर्छु म, केटाकेटी म खेल्थेँ पनि होइन, फलो गर्छु। यस्तो लाग्छ कि सेलिब्रेटी भनेको चाहिँ यस्तो हुनुपर्छ भन्ने क्या, त्यो होइन, त्यो पानी, त्यो के भन्छ कोका कोलालाई पानीसँग साटिदिँदाखेरि त्यसको उनी क्या हो
मार्केटै
इम्प्याक्ट है,
मार्केटै घटाइ, त्यो भनेको त अब्बै यार के भन्नु क्या अब।
जे छुए त्यही सुन भने जस्तै हो। तर पानी पानी यसरी राख्दै पानी त्यतिखेर खतरा भइदियो होइन कोका कोलाको अगाडि।
आमामामा कस्तो कत्रो घटाइदियो नि त्यस पछाडि त्यो सेयर मार्केट डाङडुङ बनाइदिएको थियो।
सेयर मार्केट घट्यो।
त्यस्तो लेभलको सेलिब्रेटी हो, अब केही बोल्नु नै छैन। अब मेस्सी पनि त्यस्तै होइन, इन्सपिरेसन अब कहिले यहाँ त हाम्रो त खै अब यो त के भन्नु।
कहिले यसो हुन्छ नि क्रिस्टियानोको म्याच हेर्न मन छ लाइभ गएर स्टेडियममा, अहिले त नजिक पनि छ साउदीमा,
अब त्यो त सम्भव भए त हुन्थ्यो नि।
सम्भव छ नि अहिले त होइन, साउदी त नजिक,
छ छ छ छ छ जानुपर्छ एकचोटि मिलाएर सबैजना जानुपर्छ।
हामी है सबै जानुपर्छ।
जाउँ।
युएस जान नसके पनि यसो यता साउदी चाहिँ पुगेर आएको छ।
यता चाहिँ पुगिएला।
युएसमा पनि हाम्रो सो हुँदैछ, गइन्छ त्यति बेला।
ए ओके नाइस।
मिल्छ मेसीको।
अहिले सिजन सुरु भइरहेछ एमएलएसको, हाम्रो यता त साउदीको त चलि नै रहेछ अहिलेसम्म, सिजन एन्ड भएको छैन। ओके, हाम्रो गणेश पनि खतरा हो फुटबल होइन, फ्यान होइन, हामी त खतरै खेल्छौँ पिएस होइन।
फुटबल हो।
ऊ मभन्दा अलिकति
अहिले लेभल हो कि क्या?
अहिले चाहिँ लेभल भन्दा पनि म अलिक राम्रै खेल्न थालेँ जस्तो अहिले।
अहिले फिलहाल
किन लास्ट केही म्याचेसहरू हामी जति खेल्यौँ नि सबमा मैले डोमिनेट गरेको थिएँ क्या पिएसमा।
अँ ए ए अँ
पहिलाभन्दा अहिले गाह्रै छ दाइलाई हराउन होइन, तर पनि यो लेगेसी कायम छ हाम्रो।
है कुरा गरिरहन्थ्यो क्या जिडीले, कहाँ छ कहाँ छ भयो भनेर सोध्यो भने म चाहिँ पासाङ दाई अनि के के हाम्रो एकदेव दाई, एकदेव दाई र पासाङ दाईकोमा छु यार दाई भन्ने फोन काटिहाल्थ्यो क्या।
एकदम दाइहरूसँग पुरै
कसरी कसरी हेर्छौ भन्नु क्रिस्टियानो र मेसीलाई?
अब एकदम मैले अब धेरै भयो पहिलेदेखि हेरिआएको हो होइन, जस उहाँहरूको यो सबै फुटबलरलाई स्याडोमा पारेका छन् कि एक किसिमले हुन्छ नि, अहिलेसम्म पनि त्यो यति एज हुँदा पनि जस एउटा नाम छ नि, अरू आउनै पाएको छैनन् कि, त्यो चाहिँ म रेस्पेक्ट गर्छु।
अहिले छ नि, छ नि
अनि हिजो अस्ति त्यो मेस्सीको फेरि अर्को यो आउने वर्ल्ड कप पनि खेल्ने अरे भनेको आएको थियो क्या, कस्तो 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 खुसी लाग्यो क्या है।
2026मा खेल्छ खेल्छ
अब क्रिस्टियानो पनि के हो के हो थाहा छैन, ओके ऊ पनि खेल्छ है।
खेल्छ, ऊ पनि खेल्छ।
अहो त्यो
अब खास अब क्रिस्टियानोले पनि जित्नुपर्ने हो होइन, अब आशा छ होइन।
होइन, यो लास्ट आसलाई हामी
बरकरार राखौँ।
त्यो मेस्सीले नजित्दाखेरि पनि यति दुःख हुन्थ्यो कि त्यो 2014को त्यो फाइनलमा गोल हान्दा पनि अफसाइड भएको त्यो हुन्छ
बरकरार राखौँ, पोजिटिभ।
हामी सँगै बसेर हेरेको होइन, आम्मामामामा
नि, फाइनल चाहिँ हामी सँगै अस्तिको जित्दाखेरि होइन, मैले त स्ट्याटस धरी हालिसकेको थिएँ हाफ टाइम अगाडि त्यो फ्रान्ससँग फाइनल म्याच हुँदाखेरि,
पागल।
ए 2022को 2022।
अस्ति भर्खर लेटेस्टको congrats Argentina for winning world cup भनेर हालिसकेँ।
तर ड्र बनाइदियो एम्बापेले।
हाफ पछि त ड्र बनाइदिएर ओहो टेन्सन, के गरौँ, डिलिट हानौँ कि के गरौँ भन्ने भएको थियो। फाइनल्ली
त्यो त सबैलाई के थियो भने नि अर्जेन्टिनाले वान साइडेड गेम जितिसक्यो भन्ने चाहिँ थियो नि, तर त्यो लास्ट मोमेन्टमा एम्बापेको त्यो फिनिसिङ।
जितिसकेको थियो, मजा आयो तर
आम्मामामामा कस्तो है हट।
तर ठिक छ, मेसीले जित्यो, we are happy. अब रोनाल्डोको एउटा चान्स छ, जितोस् भन्ने चाहना, जितेन भने पनि they both are legends
लास्ट। हो केही छैन,
त्यो
होइन,
ए
पुगिसक्यो
पुगिसक्यो है। ओके, के आयो फेरि? खोइ फोटो सकेछ, कहाँ गयो?
सक्यो।
छ यहाँ, यहाँ ल ल।
बालेन दाइ भन नि त।
अब पोलिटिक्समा खासै मेरो नलेज थिएन पहिला होइन, बालेन दाई आइसकेपछि चाहिँ एउटा छुट्टै त्यो ओहो यस्तो पनि हुँदो रहेछ भन्ने एकदम रेस्पेक्ट गर्छु मैले चाहिँ दाईलाई, अरू नेताहरूभन्दा पनि बालेन दाईलाई चाहिँ एकदमै रेस्पेक्ट मेरो चाहिँ।
बालेन शाहको चाहिँ पर्टिकुलरली गणेशलाई चाहिँ के कुरा मनपर्छ अहिले जुन ओभरअल जति निहाल्नु भयो आफूले?
उहाँको त पहिलेदेखि एक त ऱ्याप सुनिरह हो, पहिले एकचोटि पनि भेट भएको छ मेरो होइन, त्यो उहाँको त्यो पर्सनालिटी नै ओहो टाइपको थियो कि त्यतिखेर नै।
क्या मिठो लाग्ने।
एकदेव दाईहरूसँग भेट्दाखेरि पनि त्यो केही बोल्न नसके कि त्यो दाईहरूसँग जुन चिल हुन्छ नि, ओहो दाई त कडा टाइपको त्यतिखेरै लाग्थ्यो। पछि मेयर भइसकेपछि त दाईको अलगै छ, जे होस्
अलगै।
दामी छ।
राम्रो लाग्छ।
ओके, हाम्रो पवनतिर जाउँ।
हजुर
पवनले त क्याम्पेनिङ पनि गरेको छ, मलाई थाहा छ।
म धेरै हिँडेँ नि दाइसँग, धेरै हिँडेँ। दाइले पिके भाइन्सको मेरो भिडियो पनि खेल्नु भएको छ एउटा चुनाव सम्बन्धीको होइन त्यति बेला। अनि दाइको गाडीमा निकै हिँडेको छु म त्यति बेला। त्यस पछाडि चाहिँ भेट भएको छैन, तर इन्सपिरेसन हो कि हाम्रो लागि चाहिँ युथको लागि।
कस्तो लाग्थ्यो जस्तो चुनाव जित्नु अगाडि उहाँको व्यवहार कस्तो थियो?
व्यवहार राम्रो कस्तो लाग्थ्यो भने त्यति बेला उहाँले चाहिँ अब सपोर्ट गर्नुपर्छ है भाइ होइन, त्यति बेला हामीले यो अब युट्युबबाट यताबाट उताबाट सपोर्ट गर्नुपर्छ है अब यो भनेर भन्नुहुन्थ्यो। हामी पनि खुसी खुसी हामी यहाँ क्याम्पेनिङ नै गरेर हिँड्यौँ, मान्छेको घर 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 दैलो कार्यक्रम पनि गरियो। अनि ठिक लाग्छ, गजब लाग्छ, आँट बबाल। त्यति बेला पनि मलाई दाइले मलाई हिन्दीमा पनि बनाऊ न तिम्रो भाइन्सहरू भनेर सजेस्ट गर्नुभएको थियो।
त्यो बेला
त्यो बेला मैले डब पनि गरेँ तर मिलाउन सकिएन, भएन, अलिक गाह्रै हुँदो रहेछ कि
अहिले त्यो काम गणेशले गर्दैछ,
गाह्रै रे,
गणेशले
गाह्रै छ।
मैले प्र्याक्टिसको लागि पनि गराएको थिएँ होइन, जस अझै त्यो पैसा भएन, अझै त्यो नेक्स्ट लेभलले नै गर्नुपर्ने देखियो त्यो चिज चाहिँ।
गाह्रै छ।
बिस्तारै हुन्छ गणेशको पनि।
ल्याङ्ग्वेजले गर्दा अलिक समस्या हुँदो रहेछ।
अब पवनलाई चाहिँ अब कम्पेरिजन टु पुरानो हाम्रो दिग्गज रेस्पेक्ट गर्नुपर्छ। अहिले त अब बिल त पास भएको छैन अहिलेसम्म होइन, जुन अहिले नियम आएको छ, बिल पास भएपछि अझै डराउनु पर्छ होइन।
डर बढ्दो छ।
तर अहिलेको लागि चाहिँ अब अहिले त्यति डर छैन नि त, भन्न पाइयो होइन, लाइक सेयर गर्न पाइँदैन भन्ने कुराहरू पनि आइरहेको छ होइन, यदि गभर्मेन्टको अगेन्स्टमा बोल्यो भने।
पाइन्छ किन पाइँदैन, पोजिटिभ त्यस्तो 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 न।
त्यो कन्टेक्स्ट हेर्दाखेरि हाम्रो पुराना रेस्पेक्टेड नेताहरूलाई हेर्दा र अहिलेको नयाँ लिडर लाइक बालेन शाहलाई हेर्दाखेरि कतिको के डिफ्रेन्स पाउनुहुन्छ?
त्यो भाइब्सै छुट्टै हुन्छ पहिलो कुरा होइन। उहाँहरूको बोल्ने कुराहरूदेखि लिएर लेख्ने कुराहरूदेखि लिएर अनेक कुराहरू होइन, उहाँहरूले गर्ने कार्य काम गर्ने शैलीदेखि लिएर धेरै कुराहरूमा यस्तो त्यो रफ्तार हुन्छ क्या, एक किसिमको त्यो यङ ब्लड होइन, त्यो हरेक चिज देखिन्छ क्या। त्यो पुरानो त सुस्ताएको जस्तो क्या हुन्छ नि, ट्रकमा चढेर हिँड्नु र कारमा चढेर हिँड्नुको डिफ्रेन्स हो क्या।
है, उहाँहरू चाहिँ कार, एडभान्स कार।
हो, एडभान्स कार।
अनि गणेशलाई पनि यही प्रश्न मैले गरेँ, किनभने पोलिटिक्स त्यति फलो नगरे पनि अहिले त फलो गरिरहेछ नि होइन। ठिक छ, पहिलाको कुराहरूलाई हामीले धेरै नकेलाए पनि उहाँहरूको काम त आफूले पनि देखाएको छ होइन।
हो हो।
सो रेस्पेक्ट गरौँ, उहाँहरूले पनि आफ्नो ठाउँबाट योगदान दिनुभयो होला। तर तपाईँलाई के लाग्छ अब चाहिँ यङ लिडर्सहरूले नै, लाइक बालेन शाह, अर्का सर, गोपी हमाल, रवि लामिछाने होइन, अरू पनि हुनुहुन्छ, धेरै आउँदै हुनुहुन्छ, अब चाहिँ देश युवाहरूको हातमा हुनुपर्छ जस्तो लाग्छ कि?
लाग्छ त्यो त पहिलेदेखि होइन, देशको अवस्था देख्दाखेरि पनि मेरै साथीहरू कति विदेश गइसके, अहिले सबैको 11 12 पछि कहाँ विदेश त्यो छ नि त। तर देशमै के गरौँ भन्ने त्यो अपर्च्युनिटीहरूले पनि अब साथ नदिया होला। अनि बालेन दाईको काम देखेर पनि एकदमै त्यो फोटोमै एनर्जी छ नि, हेर्नु नि यसो हुन्छ नि, त्यो छुट्टै किसिमको एनर्जी छ कि जुन अरू नेताहरूलाई हेर्दाखेरि आउँदैन।
अनि उहाँको विषयमा एउटा कन्टेन्ट बनाउनु पऱ्यो नि त गणेशले।
कन्टेन्ट अब सुस्तारी दाइले बनाइसक्नु भयो।
होइन, उहाँ त प्री इलेक्सनमा बनायो हो होइन, मैले त्यो हेरेको थिएँ।
अँ हो हो।
आफूले चाहिँ अब राख्नु पऱ्यो क्या, दारी सारी राखेर आफू त कन्टेन्ट बनाइरहेको हुन्छ होइन, घरि हेलिकप्टर उडाउँछ, घरि पानीपुरी बेच्छ है होइन गणेशले।
पोलिटिक्स इन नेपाल भनेर हो कि
ओके, सो जियोस्, अब युवाहरू आउनु पऱ्यो।
केटाकेटा
जस बालेन दाई जस्तो मान्छे चाहिँ अरू पनि खाँचो छ पोलिटिक्समा।
अहिलेको सिचुएसन, हाम्रो देशको सिचुएसन हेर्दाखेरि हामी भेगमा नजाउँ, एकदम डेप्थ वेमा नजाउँ, कस्तो लाग्छ हाम्रो देशको कन्डिसन कुन स्टेजमा छ जस्तो लाग्छ? यहाँबाट हामी अब चाहिँ राम्रो गऱ्यो भने राम्रो हुन्छ, राम्रो गरेन भने हामी अझै 15-20 वर्ष पछाडि पछाडि पुग्छौँ जस्तो लाग्छ कि के छ?
हामी त पछाडि नै छौँ जस्तो लाग्छ होइन, अवस्था हेर्दाखेरि पनि अब खै के हो, उठ्न पनि गाह्रो जस्तो होइन। तर अब उहाँ जस्तो मान्छे आएपछि चाहिँ चेन्ज गर्न सकिन्छ,
सकिन्छ है।
अब जस्तो राष्ट्रिय राष्ट्रिय राजनीतिमा हुनु पऱ्यो क्या उहाँ जस्तो मान्छे।
त्यो उहाँ जस्तो चाहिँ हुनु पर्यो।
जस्तो काठमाडौँको मेयर हुनुभयो उहाँ होइन, उहाँको क्षेत्राधिकार धेरै छैन नि त।
अहिले त स्थानीय हो,
यस्तो मान्छे चाहिँ टप लेभलमै भइदियो भनेदेखि चाहिँ केन्द्रमा आउनुभयो भने चाहिँ त्यस पछाडि
केन्द्रमा आउनु पऱ्यो।
सिधै पिएम हो कि।
डिरेक्ट इलेक्सन भइदियो भने पिएमको लागि त
उता युएसमा
ठाडै
उहाँको त
चाहिँ,
काँचै काँचै नि।
चान्स आइछ।
युएसमा त अडियन्सले नै चुज गर्ने रहेछ नि भोटिङ गरेर,
हो, डिरेक्ट इलेक्सन हो क्या प्राइम मिनिस्टरको। अब यहाँ चाहिँ त्यो नियम चेन्ज गर्न सक्छ, तर गरेको छैन उनीहरूले, किन गरेको छैन त्यो
तर गाह्रै छ
गर्दैनन्, गर्दैनन्, त्यो गर्दैनन्।
सबैलाई थाहा छ।
त्यो गाह्रै छ।
ओके, सो पवनलाई पनि यङ लिडर्सहरू आउनुपर्छ र देशको अवस्था अहिले जुन छ
यङ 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 भन्नाले उमेरले यङ मात्रै होइन, मेन्टालिटीले यङ हुनु पऱ्यो।
मेन्टालिटीले
जस्तो पुरानो मलाई के लाग्छ भने नि दाइ होइन, जस्तो पुरानो नेताहरूमा पनि मलाई देशै बनाउँदिनँ, देशै सकिएरै जाओस्, खराबै भएर जाओस्, यो बर्बादै होस् देश भन्ने मेन्टालिटी चाहिँ छ जस्तो मलाई लाग्दैन कसैमा पनि। तर के भयो भने जुन सिँढीबाट उनीहरू चढेर टपमा पुगे नि, त्यो सिँढीको प्रत्येक खुड्किला खुड्किलामा समस्या छ क्या। त्यो सिँढीको जुन टेकेको खुड्किलामा जस्तो कोही बिजनेसम्यानबाट फन्ड लिएको हुन्छ होला, कसलाई के, उनीहरूलाई रिझाउँदाखेरि उनीहरूलाई नरिझाइकन चुनाव जित्ने अवस्था पनि छैन नेताहरूको। उनीहरूलाई रिझाउँदाखेरि त्यो करप्सनको धेरै कुराहरू त्यहाँबाट लिक भइरहेछ जस्तो फिल हुन्छ मलाई होइन।
राइट।
त्यो चिजहरू कन्ट्रोल गर्नुपर्छ र पोलिटिकल आइडियोलोजीको कारणले गर्दा अथवा पोलिटिक्स के भन्छ कानुनको कारणले गर्दा ती कुराहरूले गर्दाखेरि देश पछाडि परेको हो भन्दा पनि मलाई चाहिँ ब्युरोक्रेसी क्या जुन कर्मचारी तन्त्र छ नि, त्यसले गर्दा चाहिँ समस्या आएको हो जस्तो लाग्छ धेरै हदसम्म, त्यो फिल हुन्छ मलाई।
यो चाहिँ लजिक लाग्यो मलाई, किनभने हो नि कुनै प्रोसेसमा कसैबाट हामीले ल्याएको छौँ भने, मैले गणेशबाट केही ल्याएको छु जित्नको लागि भने त मैले गणेशलाई त पछि रुझाउनै पर्छ नि होइन।
हो हो हो।
सो त्यही नै त्यो लजिक छ।
जस्तै हामी दुईजनालाई तपाईँले अहिले तपाईँले चाहिँ तपाईँलाई यस्तो इमर्जेन्सी, हामी दुईजनाले तपाईँलाई रिक्वेस्ट गऱ्यौँ, दाइ मलाई छोडिदिनु न यता के केही भन्यौँ होइन, दुईजनाले एउटै कुरा गऱ्यौँ भनेदेखि तपाईँले गणेश भाइलाई रोज्नुहुन्छ होला क्या पहिला, किनभने गणेश भाइसँग तपाईँ धेरै क्लोज हुनुहुन्छ पहिलादेखि नै होइन। ल भाइलाई म भनेपछि भाइ यसो भयो भने, किनभने त्यो कनेक्सन छ नि त, त्यो अब त्यसलाई नै लार्जर इस्युमा लगेर जाउँ न, त्यस्तै त्यस्तै त होला।
त्यस्तै होला। इन्टरनल पोलिटिक्स त हामीले बाहिरबाट मात्रै देखिरहेको छ नि त अहिले, यस्तो होला उस्तो, तर आफूले भनेको एउटा पोइन्ट चाहिँ यो हुनसक्छ कि इन्टरनल पोलिटिक्स, किनभने फन्डिङ हुन्छ इलेक्सनमा, फन्डिङ हुँदाखेरि त्यही हो, पछि गएर ठाउँमा पुगेपछि त उसलाई पनि त गरिदिनु पऱ्यो होइन?
समस्या त्यही हो।
अहिले केबल कार काण्ड आइरहेको छ ताप्लेजुङमा, होइन?
केबल कार हो अन्त नि हो।
अब सबैलाई थाहा छ धार्मिक स्थल हो, तर पनि त्यहाँ बिजनेसको पोइन्ट अफ भ्यूमा धेरै कुरा डेभलपमेन्टको नाममा आस्थामाथि खेलवाड हुन खोजिरहेछ।
वास्तवमा त्यहाँको स्थानीयलाई नै त्यो चिज चाहिएको छैन, त्यो एरियामा त्यो चिजको आवश्यकता उहाँहरूले ठान्नु भएको छैन भनेदेखि त्यहाँ गरेको विकासको के अर्थ रह्यो क्या, होइन?
हो, राइट राइट। सो ठिक छ, डेफिनेटली कुनै दिन यो विषयमा पनि हामी आवाज अझै चर्को वेमा उठाउनेछौँ। अहिले पनि आवाजहरू उठि नै राखेको छ।
उठि नै रहेछ, उठि नै रहेछ त्यो।
ओके, ओभरअल अहिले पवन पनि एकदमै बिजी स्केड्युलमा छ होइन?
हजुर।
अब लङ टाइम पनि भयो हाम्रो कन्भर्सेसन नभएको, अनि फेरि गरौँ भन्दाखेरि अहिले बल्ल टाइम मिल्यो नि त।
अँ अँ
गणेशलाई पनि विशेष धन्यवाद दिनुपर्छ, किनभने गणेश एभाइलेबल नै थियो हाम्रो लागि चाहिँ, किनभने ऊ पनि आफ्नो कन्टेन्टमा बिजी, तर हाम्रो लागि अभाइलेबल थियो।
हो अँ
अनि पवनको टाइम नमिलेर चाहिँ के गर्ने भइरहेको थियो, त फाइनली you made it.
अँ हजुर।
अब कमेडी दरबार पनि खतरा भइरहेछ। मैले सुनेको 25 एपिसोड्स थियो, अब यो त डबल डबल ट्रिपल हुन थाल्यो त के हो खास?
26। अब के गर्ने, त्यस पछाडि गर्ने कन्टिन्युस नै लाने कुरा छ। अब के हुन्छ हेरौँ, राम्रो हुन्छ होला।
राम्रै भइरहेछ, आफूले सोचेको भन्दा राम्रो भयो कमेडी दरबार
अँ राम्रो छ कमेडी दरबार। अँ मैले सोचेको भन्दा राम्रो भयो।
है।
मैले यति राम्रो हाइप लिएला भनेर थाहा थिएन, सोचेको थिइनँ। राम्रै हुन्छ एउटा नयाँ कमेडी सो आउनु होइन, त्यो प्याटर्नको सो बनाउन फेरि सहज पनि छैन होइन, सिरियल बनाए जस्तोहरू बनाए जस्तो होइन नि त त्यो त। त्यसको कस्टको हिसाबले पनि, त्यसलाई त्यसको ब्रान्डिङको हिसाब, हरेक हिसाबले हेर्दाखेरि त्यो टफ काम हो।
हो नि।
अनि स्टेजमा गएर पाउनु कमेडियन, त्यो प्याटर्नको कमेडियन भेट्नु पनि गाह्रो छ क्या, कम छन् क्या एकदमै धेरै। अनि त्यस्तो चिज चाहिँ कसरी इस्टाब्लिस गर्ने होला भन्ने एकदमै ठुलो रिस्क थियो सबैजनालाई, तर एक हदसम्म हामी सफल भइयो जस्तो लाग्छ।
अब कमेडी दरबारबाट पवन आइसक्यो, चिल हाम्रो उत्सव ब्रदर आइसक्नुभयो होइन, गौरी म्याम पनि आउनुभएको थियो अस्ति, अब बिस्तारै चाहिँ अरू ल्याउनु पर्ला
सबलाई ल्याउँ।
ए हो, ए भइहाल्छ नि।
जस्तो। गौरी म्याम पनि आउनुभएको थियो।
ए हो,
गौरी म्याम त दसैँको एपिसोड थियो उहाँको पडकास्ट थियो।
ओहो नयाँ
ओके गणेश, कन्टेन्ट बनाउनु एकदम गाह्रो छ, म्याकुरीले भर्खरै भन्यो है, पैसा मात्रै भएर नि हुन्न फेरि, कुनै ठाउँमा कन्टेन्ट मात्रै भएर नि हुन्न फेरि, ह्यान्ड इन ह्यान्ड जानु पऱ्यो नि त।
हो।
आफू नयाँ अब केही आउँदैछ जसको प्राइस एकदम हाई बजेट छ भन्ने सुनेको छु होइन, यो बारेमा सेयर गर्नु मन छ भने गर्नु।
अब
अब
मिल्छ हाम्रो। अब क्रस विथ प्रिन्सिपलको छोरी भनेर दुईवटा एपिसोडमा छ।
क्रस विथ प्रिन्सिपलको छोरी।
अनि आइडिया चाहिँ मैले लिएर दाइसँग गएको थिएँ, राइटिङ पुरै दाइको, डाइलगदेखि लिएर सबै एउटा सर्ट एन्ड राइटिङ लिएर गएको थिएँ। पछि त्यसलाई दाइले बवाल नै बनाउनु भयो होइन। जस दुईवटा एपिसोडको 20-20 मिनटको हुन्छ होला।
ए टु पार्टमा छ
यो हामीले 3 दिन सुट हान्यौँ। बिहान
मुभी जत्तिकै बनाएको छ उसले।
हो।
बिहान
उसको फेरि मेकिङ हाम्रो आफ्नो आफ्नो पोटेन्सियल छ क्या जिडी भाइ र मेरो। अनि जिडी भाइले जस्तो स्क्रिप्टमा मलाई उसले सोधिरहेको हुन्छ, दाइ कसो गर्ने के गर्ने भनेर। अनि उसको जुन पोटेन्सियल छ मेकिङमा, उसको मेरोभन्दा फार बेटर छ क्या फेरि। अनि मेकिङमा भयो यो अडियोहरूमा मलाई हेल्प गरिदेऊ न यार, यो ब्याकग्राउन्ड म्युजिकहरूमा भन्यो भने उसले पनि मलाई हेल्प गरिदिन्छ। त्यसरी हामी कोअर्डिनेट गरिरहेको हुन्छौँ एकअर्कालाई होइन। योपालि स्क्रिप्टमा दुईजनाले बस्दा पनि हामी कति हाँस्दै हाँस्दै लेखेको, कस्तो बनायो होला भनेर मलाई पनि एक्साइटमेन्ट छ क्या हेर्न चाहिँ।
अनि गणेशले त एकदमै खतरा वर्कआउट गर्यो, मैले पनि देखाएको छु होइन। अस्ति हिन्दीको डबिङ त्यहीँ स्टुडियोमा भइरहेको थियो नि त, सिंहको स्टुडियोमा होइन,
त्यहाँ गरियो त्यो अस्तिको।
लेखेर खतरा लेखेर ल्याएको थियो, धेरै धेरै स्ट्रगल त्यो
त्यहाँ त इन्स्टेन्टै अब एउटा प्र्याक्टिस पनि हो होइन, कस्तो हुँदो रहेछ त त्यो गर्दाखेरि भने फेरि अडियन्सलाई पच्दैन त्यो चिज, तर आफूलाई एक स्टेप अपग्रेड टाइपले सोचेर चाहिँ पछि गर्नै पर्ने हो होइन। एउटा मार्केटमा कि त नेपाली ल्याङ्ग्वेज इन्डियनले बुझ्नु पऱ्यो, नत्र हामीले नै केही गरेर मार्केटलाई बढाउनु त हो नि।
होइन। हसल चाहिँ गर्छ, मैले देखेको छु, हसल त यता पनि भइ नै रहेछ।
हो,
अनि हाम्रो पवनको राइटिङलाई यति विश्वास किन गरे?
पुरै विश्वास। यति विश्वास भन्दा नि दाइको राइटिङको कोर यस एकदमै राम्रो छ कि त्यो कति डुबेर मेरो अब खासै म स्क्रिप्टमा पनि त्यति डुब्दैन, किनकि म मेकिङमा यताउति क्यामेराको कुराहरू एडिटिङको कुराहरू पछि सोध्छु कि म। दाइको चाहिँ एकदमै राइटिङ चाहिँ
त्यस्तो पनि भन्नु हुँदैन, त्यस्तो पनि होइन, म पनि सिकारु सिकारु नै हो।
तर हामीभन्दा धेरै नै।
तर होइन, म मलाई मजा लाग्छ, मलाई राइटिङ मजा लाग्छ, उसलाई मेकिङ मजा लाग्छ होइन। तपाईँको अर्कै छ होइन, सबैको आफ्नो आफ्नो हुन्छ नि त,
आफ्नो पोटेन्सियल त हुन्छ।
आफ्नो आफ्नो पोटेन्सियल हुन्छ नि त।
सही हो, सही हो। सो राइटिङ स्किल्स बवाल लाग्छ गणेशलाई?
बवाल। त्यही भएर अब आउने अपकमिङ भिडियो हेर्दै थाहा हुन्छ है।
अँ अँ
अब मैले त्यहाँ फुल्ली मेकिङमा यताउति जस्ट 3 डेजमा।
अँ
होइन, मलाई फेरि अब मलाई राइटिङमा चाहिँ हेल्प गर्नु भनेर थुप्रै मान्छेहरूले भन्छन् होइन, खोइ मलाई चाहिँ त्यस्तो त लाग्दैन, तर भन्न चाहिँ भन्छन् नै, धेरै सिरियलहरूबाट पनि गरिरहेको हुन्छ। अनि म चाहिँ खासै जिडी भाइको चाहिँ मलाई इन्ट्रेस्ट नै लाग्छ क्या लेख्न, किनभने उसले त्यो लेभल मेहनत गरेर त्यो बनाउँछ क्या, त्यो निकाल्छ क्या। जस्तै कतिपय त्यो पानीपुरीको कुराहरूमा पनि होइन, त्यो हेलिकप्टरवाला चिजहरू,
ए त्यो सबसे भाइरल भएको पानीपुरीको थियो नि त दाईको नै सब।
ए हो र, राइटिङ आफ्नै हो? ए नाइस नाइस, दामी दामी।
अनि त्यहाँको अनि त्यो के भन्छ अरू त्यो डल्लीवालामा पनि उसले स्क्रिन प्ले लिएर आएको हुन्छ प्रायः जसो, उसले म यो बनाउँछु दाइ भन्छ होइन, अनि त्यो बनाउँछु भन्छ, अनि त्यस पछाडि अनि त्यसको एउटा सर्टेन आइडिया हुन्छ उसँग, अनि त्यो आइडियामा थपथाप गर्ने हो, त्यस्तो खतरै पनि होइन।
डाइलग
अहिलेसम्म पवनले कतिवटा लेखिसक्यो स्क्रिप्टहरू है?
सयौँ लेखेँ होला, सयौँ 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 होइन, हजारै लेखेँ,
सिरियलको लागि?
धेरै लेखिसकेँ।
धेरै लेखेँ होला।
ओके, सिरियलको लागि पनि लेखियो, यता हाम्रो जिडीको भाइन्स कन्टेन्टहरूमा पनि लेखियो।
मुभी जिडीको पनि लेखियो, मुभीहरूमा पनि अब हामी सायद यो एउटा मुभी नयाँ मुभीलाई लेख्न पनि जाँदैछौँ अब होइन, मलाई हिजो मात्रै कल आएको थियो। अनि जे होस् अब आउन लागेको मुभीहरूमा प्लटहरू अनि सर्टेन चिजहरू चाहिँ हामीले निकालेको, सँगै बसेर निकालेको चिजहरू थुप्रै छन्।
Nice nice. Okay, अब लाइफमा अप्स एन्ड डाउन सबैको हुन्छ। हामीले स्ट्रगल कुरा पनि गऱ्यौँ होइन, अब रमाइलो कुरा पनि भइ नै रहेछ। अनि अर्को पार्ट के देखिरहेको छु भने लाइफमा हामीले फ्युचरिस्टिक धेरै हुन्छौँ क्या।
हो।
अब फ्युचरको लागि चाहिँ बवाल गर्ने भनेर हामीले प्रेजेन्टलाई चाहिँ होल्डमा राख्छौँ, प्रेजेन्टमा त्यति वर्कआउट गर्दैनौँ। फ्युचर फ्युचर फ्युचर, भविष्य राम्रो बनाउनु छ। के छ हाम्रो पवनको यसमा भनाइ, भविष्य राम्रो बनाउनु छ भनेर?
मलाई होइन, मलाई चाहिँ के छ भने वर्तमान राम्रो बनाउनुपर्छ, भविष्य आफै बन्दै जान्छ भन्ने फिल गर्छु म चाहिँ होइन। अब भविष्य बनाउँछु भनेर लागेर पनि केही पनि हुँदैन रहेछ। मैले केही टार्गेट गरेर त्यो टार्गेट मिट गर्छु त्यो तरिकाले, मैले चाहिँ त्यो तरिकाले चाहिँ सोचेको चाहिँ छैन नै, सिधै कुरो होइन। तर अहिले प्रेजेन्टमा जे चलिरहेछ त्यसलाई बेटर गरौँ, बिस्तारै बिस्तारै स्किलहरू बढाउँदै जाउँ। अब पछि गएर त हाम्रो सबैको सोचाइ त्यही नै हो, ठुलो पर्दा नै हो।
नाइस।
हामी चाहिँ कोल्याब गरेर कुनै चिज गर्ने कि भनेर एकचोटि त हामीले सल्लाह पनि गरेको थियौँ। अनि एक दुईजना प्रड्युसरहरू आउनुभएको थियो हामीलाई भेट्न होइन, मलाई भेट्न आउनुभएको थियो। अनि उहाँले चाहिँ यो तपाईँहरूको यङ यङ केटाहरू मिलेर गरौँ न एउटा चिज भनेर भन्नुभएको थियो। अनि जिडीसँग हामीले सेयरिङ पनि गऱ्यौँ कतिपय कन्सेप्टहरू होइन। अनि हामीले गर्दा हामी सकिन्छ क्या, किनभने आफ्नो आफ्नो छ नि त। अनि अलिक टाइम होल्ड गरौँ, पुग्ने त त्यही नै हो, गर्नुपर्छ त्यो गर्ने।
तर प्रेजेन्टलाई चाहिँ स्ट्रङ बनाउनु पऱ्यो नि।
प्रेजेन्टलाई चाहिँ प्रेजेन्टमा अब के के गर्न सकिन्छ, गरेको कामहरूलाई अलिक फुल्ली डेडिकेटेड भएर गर्न पनि सकिराखेको छैन साँच्चै भन्नुपर्दा अहिले त होइन, के के अस्तव्यस्त भइरहेको हुन्छ जिन्दगी।
अहिले कस्तो छ अहिले, यो ह्याप्पी विथ your life कस्तो छ अहिले पवनको?
न म त ह्याप्पी छु सर,
कस्तो छ अहिले, स्ट्रङ कतिको भइरहेछ पवन?
म एकदमै, म त्यसलाई एकदम चिल। अहिले चाहिँ म त्यो धेरै कुरा सोच्दिनँ क्या, धेरै कुरा माइन्डमा खेलाउँदिनँ, पहिला जस्तो हुन्छ हुन्छ भए हुन्छ भन्ने टाइपको क्या।
कस्तो अहिले चाहिँ हुन्छ नि, पवनले त धेरैवटा इन्टरभ्युज पडकास्टमा भनिसकेको छ, म त मैले अघि पनि भनेँ यही कुरा म दोहोऱ्याउन चाहन्न होइन, तर जेस्टमा चाहिँ कुराकानी गर्नु पर्दाखेरि what is right what is wrong भन्ने कुरा त अहिले सजिलै छुटाउन सकिन्छ होला है पवनको लाइफमा।
हजुर।
यो राइट छ है। अब पहिला त कन्फ्युजन थियो, आफ्नो पनि कति गल्ती थियो होला होइन, त्यो बेग्लै पाटो छ।
अहिले पनि त्यस्तै हो, यो नराम्रो छ, यो चिज गर्नु हुँदैन भन्दा भन्दै पनि गरिन्छ क्या कतिपय कुराहरू क्या। त्यो कि त्यो सिचुएसनै त्यस्तो आइदिन्छ होइन, सबै कुरा पोजिटिभ म्यानेज्ड वेबाट त कहाँबाट जान्छ र जिन्दगी होइन। सबै कुरा पर्फेक्ट भयो भने त धेरै नै बेटर भइहाल्थ्यो, त्यस्तो धेरै चाहिँ छैन। तर अहिले अलिक बढी सेन्सिटिभ हुनुपर्छ भन्ने लाग्छ, अलिक चाहिँ पहिलाभन्दा अलर्ट सेन्सिटिभ हुनुपर्छ हरेक चिजहरूमा जस्तो लाग्छ।
अलर्ट, अलिकति अलर्ट। ओके, त्यो पनि राम्रो पक्ष हो, हरेक कुराले केही न केही सिकाउँछ।
सिकाउँछ, धेरै कुरा सिकायो जिन्दगीले।
Nice nice. अनि गणेशको चाहिँ, गणेश त यङ छ है, यङ, तर
सजेसन लिने काम हो मेरो।
ऊ त साह्रै यङ हो नि, मैले बेलैमा बिहे गरेको भए यत्रो त छोरै हुन्थ्यो मेरो।
गणेश, तर गणेश यस्तो पनि रहेछ है गणेश, मैले चाहिँ के बुझेँ भने गणेशको सर्कल एकदमै एक्सपिरियन्स मान्छेहरू छ होइन, एनर्जेटिक मान्छेहरू छ, कन्टेन्ट क्रिएसनमा दामी छ।
दाइको।
आफूले बेस्ट पोइन्ट चाहिँ आफ्नो के लाग्यो भने सिकिरहेछ क्या। कोही मान्छे त मातेर बिग्रिन्छ नि त, अनि म दाइहरूको सर्कलमा छु, म त के यार मै खतरा हो नि भन्ने पनि इगो हुन्छ क्या। तर आफूले त्यो गरेको छैन, मैले याद गरेँ। You learn क्या, तिमीले सिकि नै रहेछौ क्या।
हो।
के छ, राम्रो राम्रो मान्छेहरूको वरिपरि बसि नै रहेछौ, पवन जस्तो खुङ्खार राइटर एक्टर होइन
हो। हो।
ए त्यसो भन्नु
होइन, हामीलाई त्यो फिल छ नि त, हामीलाई लाग्छ,
हो, हामीलाई चाहिँ लाग्छ होइन,
thank you
अरूलाई पनि लाग्छ नि।
अरूलाई
thank you.
जे होस् मैले अहिले सर्कल पनि होइन धेरै छैन मेरो सर्कल पनि खास चाहिँ, जे होस् भएको सर्कलबाट चाहिँ केही सिकौँ होइन, सिकाउनु भन्दा पनि केही सिकाउँ, अब सिकाउनु त सिकाइसकिएको छ होइन, तर जति सक्दो आफू सिकाउँ भन्ने लाग्छ।
लिमिटेड छ।
सर्कल पनि एकदम सोचेर होइन, अब कसरी चाहिँ आफूलाई अपग्रेड भइन्छ, कसरी हेल्प हुन्छ भनेर चाहिँ एक किसिमले त्यो सोचाइ चाहिँ आउँछ। आफूले पनि कतिको कन्ट्रिब्युट गर्न सकिन्छ होइन, जति लियो त्यति रिटर्न पनि त हुनु पऱ्यो टाइपले चाहिँ अब सर्कलहरूमा सिक्न मन लाग्छ मलाई सबै चिज चाहिँ।
हो नि।
अब त्यही भएर म युट्युबमा एडिटिङ पनि गर्ने, स्क्रिप्टिङमा पनि बसिरहेको हुन्छु होइन, अनि क्यामेराहरूमा पनि नलेज यताउति सबै कुरा अलराउन्डर पारामा कि सिक्न मन लाग्छ कि मलाई, जे चिज देख्यो
नाइस नाइस नाइस।
कस्तो ठ्याक्कै उल्टो छ क्या उसको र मेरो यसमा क्या।
सिक्नु पऱ्यो।
म चाहिँ होइन, म एडिट पनि अरूले गर्ने हो मेरो होइन, हाम्रो एडिटर, अनि उसको चाहिँ सबै कुरा आफै ह्यान्डल गरिरहेको हुन्छ, ब्याकग्राउन्ड म्युजिकदेखि लिएर। मेरो चाहिँ म चाहिँ त्यति धेरै त्यो स्ट्रेसै लिन गाह्रो हुन्छ क्या, मलाई चाहिँ एउटा कुरामा मात्रै फोकस गरिराख्छु जस्तो लाग्छ।
ए ओके, त्यो पनि राम्रो हो। एउटै कुरा मास्टर हुनु पनि राम्रो हो, फेरि त्यसलाई पनि हामीले रेस्पेक्ट
हो।
तर एउटा इन्डिभिजुअल युट्युबर भइसके पछाडि यतिको चाहिँ हुनुपर्छ
गर्छौँ।
फेरि
त्यो पनि हो, फेरि दुइटै इम्पोर्टेन्ट छ,
एकछिन होइन, उसलाई कोहीको आवश्यकतै छैन क्या। म मात्रै भयो भने त भिडियो बन्दैन नि त मेरो त, उसको बन्छ क्या।
त्यो पनि राइट। Nice nice.
पहिल्यैबाट अब आउँदाखेरि पनि सोलो हिसाबले नै आयो नि त, एउटा फोनबाट एक्लै रुमबाटको यात्रा थियो नि त, त्यहाँबाट सिक्दै सिक्दै केटाहरूलाई यताउति गर्दा गर्दै जे होस् त्यसरी चाहिँ
हरियो पर्दामा खिच्दै
जेरोबाट जे होस् मलाई एडिटिङ, स्क्रिप्टिङ, कलर केसको पनि नलेज थिएन। जे होस् खिच्दाखेरि पनि एउटा 18,000को फोन थियो कि अझै सस्तो मोबाइल स्यामसङ J2 टाइपकोबाट सुरु गरेको यात्रा हो, मुगुबाट, त्यही माथि त्यहाँबाट
पिके भाइन्सको सुरुवात पनि त्यसरी नै मोबाइलबाटै गरेको थिएँ। हामी प्रायः युट्युबरहरूको मोबाइलबाटै हुँदो रहेछ,
मोबाइलबाटै हुन्छ प्रायः।
केही हुन्न हामीसँग होइन। अब सिधै त्यो अपग्रेड, अब आजकलको के भन्छु भनेपछि आजकल कतिपयहरू चाहिँ अब सिधै क्यामेरा छैन, क्वालिटी छैन, के भिडियो बनाउनु लाग्छ नि त, तर म्याक्सिमम् युट्युबरहरूको आएको चाहिँ फोनबाट खिचेरै आएको हुन्छ नि।
केही छैन
होइन, अहिले पहिलाको त्यो भर्जन त्यो थियो, अहिले चाहिँ हो एउटा चाहिँ कस्तो लाग्दैन, अहिले आफूहरूले यस्तो क्लियर पिक्चर देखाइदिएको छ कि क्वालिटी is important भन्ने भइसक्यो नि त। अनि त्यही भएर अहिलेको जतिजना युट्युबर छ उनीहरूले राम्रै फोनबाट खिचौँ भन्छ क्या फर्स्टमा चाहिँ।
हो।
भन्छ।
त्यो चाहिँ अब छाप बसाइदियो नि त आफूहरूले।
अहिले लेभल गर्दा गर्दै यहाँसम्म एउटा भइसक्यो होइन।
फेरि अब हाम्रो हामी जुन युट्युबको पाटोमा काम गर्छौँ नि, युट्युबरहरूको जति युट्युबरहरू त टाइप टाइप्स हुन्छ नि त होइन। जस्तो कसैले भ्लग गर्छ, कसैले के गर्छ, कसैले के गर्छ, आफ्नो आफ्नो हुन्छ, कसैले रियाक्सन भिडियो गर्छ कि सबैभन्दा टप चाहिँ कमेडी क्रिएट गर्नु नै हो क्या। कमेडी युट्युबर बन्नु भनेको त्यसको सानो सानो कुराहरूमा एकदमै ख्याल राख्नुपर्ने हुन्छ होइन।
Right right.
सोर्सहरूमा, त्यसको हरेक चिजहरूमा क्या, त्यो त्यति सजिलै ओ हेलो हेलो मात्रै कुदेर त्यो बनाए जस्तो सजिलो छैन नि त हाम्रो काम त। त्यसको प्रोसेसै अब त्यो फिल्म मेकिङकै प्रोसेस हुन्छ क्या हाम्रो ओभरअल हेर्दाखेरि क्या, एग्रिगेटमा हेर्ने हो भनेदेखि होइन, pre production, production, post production त्यसरी जान्छ।
हो नि,
अनि हामीलाई बहुत गाह्रो हुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि हरेक चिजहरूलाई ख्याल गर्नुपर्ने हुन्छ। अनि त्यो भएर अलिक डिफिकल्ट छ कमेडी बनाउन।
डिफिकल्ट। ओके, अब
अब आउने प्रोजेक्ट पनि मैले खास खर्च गर्नुको कारण चाहिँ होइन, आफूलाई फिल्मकै प्र्याक्टिस सोचेर गरे हो कि मैले। त्यो सबै production manager, AD, light technician, कास्टहरू हाम्रो 20 जना जति कास्टै थियो, 20 जना फ्रेममा मात्र, बाहिर त लाइटको स्पोटको छुट्टै थियो कि।
नाइस नाइस।
तर यो एकजनाले चाहिँ कसरी टिमअप गर्दो रहेछ होइन। ल ट्रान्सपोर्टेसन 3 दिनको लागि थियो, थोरै यता डिस्टेन्स हुँदाखेरि पनि ट्रान्सपोर्टेसन थियो कि हाम्रो, किनकि त्यतिखेर के लाग्यो भने हामीलाई त अब नजिक नजिक लोकेसन छ, किन यो गाडी साडी रेन्ट लिनु भन्ने लाग्दो थियो, लागिरहेको हुन्थ्यो पहिला होइन।
पैसा बचाउँ।
त्यो दिन चाहिँ यसो सोच्दाखेरि चाहिँ छोटो डिस्टेन्समा पनि 15 जना जति झ्यापझुप गाडीमा चढेर स्वाट्ट जाने यताउति, इनकेस बाइक साइक भइदिए भए टाइम कन्ज्युम, एउटा हराउने सामान छुट्ने हुँदो रहेछ, त्यो हिसाबले पनि टाइम कन्ज्युम हुँदो रहेछ कि। अनि त्यसरी चाहिँ योचोटिको चाहिँ एउटा फिल्मको प्र्याक्टिस फिल गरेर चाहिँ
अघि हाम्रो पवनले भने यही त हो नि, फ्युचरलाई राम्रो बनाउनु, प्रेजेन्ट राम्रो बनाउनु पऱ्यो नि त। आफू अहिले फिल्म प्र्याक्टिस गरिरहेछ नि त, तर content at the same point प्रेजेन्टमै छ नि त, बवाल प्रेजेन्टमा वर्कआउट भयो।
हो।
So this is what happens
हो,
हो।
होइन। अनि राइट रङ चाहिँ कसरी छुट्याउने? जस्तो मैले अघि पवनलाई सोधेँ, पवनले आफ्नो भर्जन राख्यो। गणेशले चाहिँ अहिलेको सोसाइटी त एकदम फास्ट छ, जे कुरा पनि क्विक, टिकटकमा यसो आए मन परेन भने फर्स्ट लाइन त्यो पनि स्क्रोल हानिदिइहाल्छ। अहिले त समय त्यही छ नि त, युट्युबमा फर्स्टको हाइलाइट्सहरू राम्रो भएन भने पनि स्किप गरिदिन्छ।
हो।
सो के छ राइट रङ कसरी छुट्याउने, कतिको वर्कआउट भइरहेछ अहिले?
अहिले त अब एक किसिमले अब रिल्सको जमाना होइन, एकदम युट्युबरहरूलाई गाह्रै छ। तर युट्युबको त्यो हाम्रो कोर अडियन्स चाहिँ एउटा छ कि जुनलाई चाहिँ स्टिल अब त्यो हेर्न चाहिरहेछन् कि long form content, short form पनि हेर्छन्, तर अब यत्रो वर्ष भयो एक किसिमले मेन्टेन भइरहेको। जस हामीले पनि अब मलाई चाहिँ के लाग्छ भनेपछि एक भिडियो आइसकेपछि चाहिँ अर्को चाहिँ अपग्रेड हुनु पऱ्यो कि आफ्नो पुरानो भिडियोभन्दा।
That's right, that's right.
अनि आफैसँग कम्पिटिसन गरेपछि चाहिँ अरू नहेर्ने, अरू त को कसको अब भ्युज पनि हामीभन्दा बवाल बवाल हुन्छ, 2-3 दिनमै यताउति त्यो सर्टेन टाइम हुन्छ कसैको होइन। तर आफूले चाहिँ लङ रनमा चाहिँ कसरी लिने भन्ने कुरो हो मेन कुरो। अब हाम्रो पनि मेरो पनि 7-8 वर्ष नै भयो कि क्या, आज भर्खर 900K नै पुग्यो होइन।
Okay, nice. ल कङ्ग्रेचुलेसन्स है, कङ्ग्रेचुलेसन्स।
बधाई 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 छ।
अब 1 मिलियनको तयारी चाहिँ दाइको त पुगिसक्यो।
1 मिलियनको तयारी, 1 मिलियन प्लस छ उहाँको।
तर मलाई त्यो हतार छैन, फेरि 1 मिलियन पछि के त भन्ने क्वेसन पनि आउँदो रहेछ होइन। सकेसम्म चाहिँ भ्युज 1 मिलियन होस् होइन, सब्सक्राइबरको यात्रा जस्तो भयो नि सुस्तरी भ्युज चाहिँ मेन्टेन गर्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। अब
आफ्नो त फेरि मिलियन मिलियन सब्सक्राइबर्सहरूको वरिपरि हिँडिरहेको हुन्छ, टन्ने गेमर, टुबी गेमर, त्यो इन्फ्लुएन्स पनि भइरहेको होला नि, ओहो मेरो पनि यस्तै भइदियोस्।
हो, मलाई चाहिँ फेरि कहिले पनि मेरो मिलियन होस् भन्ने लागेन होइन। त्यसरी त्यो अरूको देख्दाखेरि चाहिँ म जेलस त्यसरी कहिल्यै भएन, तर मलाई भ्युज हो फेरि मेन इम्पोर्टेन्ट।
ए जेलस कहिले भइएन? ए ओके ओके,
मेरो भ्युज चाहिँ डाउन हुनु भएन होइन। सब्सक्राइबरको यसरी जाओस्, स्लो नै जाओस् बरु होइन, तर भ्युज चाहिँ अब कन्सट्यान्ट रहोस् भन्ने।
कन्सट्यान्ट रहोस् भन्ने।
अब फिलहाल अहिले राम्रै भइरहेछ
अब
राम्रै छ।
होइन। अब लेसी पछि पछि अब
होइन आफ्नो त विकली कन्टेन्ट हो या मन्थली कन्टेन्ट हो नि त,
मेरो मन्थली भन्दा पनि अब त म पनि ढिला हुन थाल्छ कि
तर जे आउँछ राम्रै छ, मैले त म इन्जोय गरिरहेको छु।
जे आउँछ।
अनि हाम्रो पवनलाई चाहिँ पर्सनली मैले सोध्न चाहेँ, जस्तो मैले अघि आफ्नै समकालीन साथीहरूसँग त कम्पिट हेल्दी वेमा त गरिन्छ, तर एट the same point कोही कोही बेला यसले चाहिँ खतरा कन्टेन्ट बनाइदियो यार, मैले सोचेको भन्दा पनि डिफ्रेन्ट बनाइदियो भने त्यस्तो बेलामा चाहिँ अलिक भनौँ न अलिकति भयो भने जेलस भइन्छ क्या, इन अ गुड वे।
त्यो हुन्छ, त्यो पोजिटिभ वेबाट हेर्दाखेरि ओहो कस्तो राम्रो मेकिङ गरेछ यार, ओहो हाम्रो किन यस्तो हुँदैन जस्तो लाग्छ होइन। कतिपय कन्सेप्टहरू नै पनि ओ कस्तो एडभान्स लेभलको कन्सेप्ट लाग्छ होइन। कतिपय आफूले त्यो चिज कतिपय अनि म आफूलाई लगेर हेरिन्छ क्या, जस्तो सामान्य चिजलाई पनि कस्तो मिठो तरिकाले देखाइदिएको, कसैले देखाइदिएको देख्दाखेरि चाहिँ अरे योभन्दा कस्तो लेभलको थियो मेरो चिज होइन, तर पनि मैले देखाउन सकिनँ त्यो चिजहरूलाई, डिटेलिङमा जान सकिनँ जस्तो फिलहरू हुन्छ, त्यो डेफिनेटली हुन्छ त्यो।
आफ्नो जुन जर्नी हेरेको थिएँ नि त मैले होइन, पर्सनली मैले आफूसँग धेरै समय नबिताए पनि अब हामी त कन्टेन्ट क्रिएटर हो, कसले के गरिरहेछ भनेर त एटलिस्ट हामी फलो गर्छौँ क्या।
हजुर हजुर हजुर,
जसले जति ठुलो गफ दिए पनि हामी चाहिँ गर्दैनौँ, मलाई थाहै छैन भन्ने मान्छेहरू चाहिँ I think गफाडी नै हो जस्तो लाग्छ।
हो।
यही फिल्डमा भएपछि के गर्दैछ, हामी त मिडियामै छ भने त थाहा हुन्छ नि त।
थाहा हुन्छ, थाहा हुन्छ।
अनि मैले आफ्नो हेर्दाखेरि चाहिँ आफ्नो राइज पनि हेरेँ, डाउनफल पनि हेरेँ, स्ट्रगल पनि हेरेँ, दुःख पनि देखियो होइन, आफूले पेन सेयर गरेको पनि देखेँ, अनि अहिले आएर फिट एन्ड फाइन पनि देखिरहेको छु कि ह्याप्पी कमेडी दरबारबाट खतरा ब्याक भयो जस्तो पनि देख्छु क्या मैले देख्दा।
ओहो
अब अरू ठाउँबाट पनि ब्याक भएको होला, तर मैले देख्दा चाहिँ कमेडी दरबारमा खतरा एक्ट गरिरहेको छ होइन।
राम्रो,
अनि अहिले ओभरअल लाइफलाई हेर्दाखेरि यही नै रहेछ लाइफ भन्ने भइरहेछ, अप्स एन्ड डाउन्स, त्यो स्ट्रगल फेजमा, डाउनफल भएको फेजमा हरेस नखानु भन्ने हुँदो रहेछ।
हजुर त्यो भइरहेछ। हो हो,
के भन्न चाहनुहुन्छ यङ्स्टर्सलाई?
हुँदो रहेछ, हुन्छ। यङ्स्टर्सलाई के भन्न चाहन्छु भने कुनै पनि दुःख आउँदाखेरि नआत्तिनु भन्न चाहन्छु क्या। त्योभन्दा धेरै दुःखहरू बाँकी छ जिन्दगीमा होइन। हरेक चिजहरूबाट सिक्ने हो, दुःखबाट। मेरो जस्तो कन्ट्रोभर्सियल कुराहरू आयो, त्यसले मलाई एक समय डाउन गरायो, त्यस पछाडि उठ्नुपर्छ जस्तो लाग्यो, त्यति बेला कमेडी दरबार आयो होइन। कमेडी दरबारले एक किसिमको हाइप पनि क्रिएट गर्यो, मलाई माया गर्ने मान्छेहरू थपिनु भयो त्यहाँबाट, त्यसले मलाई पोजिटिभ वेबाट लानको लागि कम्तीमा बिजी बनायो क्या हरेक चिजहरूमा।
हो,
अनि त्यसले गर्दाखेरि चाहिँ हुँदो रहेछ, थाक्नु हुँदैन रहेछ। अनि अहिले मलाई के चाहिँ मैले सिकेँ भने मलाई सानोतिनो समस्याहरूले हल्लाउँदै हल्लाउँदैन क्या, अहिले छुँदै छुँदैन क्या।
नाइस नाइस।
केही समस्याहरू आयो कतै के भने इजी वेबाट लिन्छु कि म, अरे कस्तो कस्तो कुराहरू झेलियो होइन, यस्ता त के हो नि होइन जस्तो लाग्छ क्या।
कोही कोही बेला मान्छेहरू लड्न पर्छ, फेल हुनुपर्छ भन्छ नि, त्यो राइट हो?
फेल हुनुपर्छ भन्न त्यो त राइट होइन, त्यो रङ हो।
ओके।
फेल हुनुपर्छ भनेर कोही पनि काम गर्दैन होइन। तर मान्छे सबैभन्दा बढी केसँग डराउँछ जस्तो लाग्छ तपाईँलाई? जस्तो सबैभन्दा बढी मान्छे मृत्युसँग डराउँछ जस्तो लाग्छ नि मान्छेलाई, होइन नि। मान्छे सबैभन्दा बढी डराउने भनेको असफलतासँग डराउने हो क्या।
फेलियरसँग।
हजुर, फेलियरसँग डराउने हो। फेलियर भयो भनेर त्यो आफूले एक्सपेक्टेसन राखेको कुरा भइदिएन भनेदेखि मान्छेले सुसाइड पनि गर्छ क्या, मृत्यु पनि उसको लागि केही होइन क्या।
हो।
फेलियरले त्यहाँसम्म पुऱ्याउन सक्छ। अनि त्यो चिजलाई चाहिँ एकदमै कन्ट्रोल गरेर लानुपर्ने रहेछ क्या। हरेक चिजहरूमा फेल भयो भने त्यसपछि उठ्ने कोसिस गर्ने, अर्को वे खोज्ने बाटोहरू होइन। के के कुरामा मलाई एनालाइटिकली म मेरो एउटा चाहिँ के चाहिँ मलाई मनपर्छ भने मैले आफ्नो चिजहरू एकदमै ज्यादा हेर्छु क्या म। जस्तै मैले कुनै एक्ट गरेँ कमेडी दरबारमा अथवा कुनै भिडियो बनाएँ भने त्यसलाई म दोहोऱ्याइ धेरै 10चोटि 12चोटि 15चोटि हेर्न सक्छु क्या, 50औँचोटि पनि हेर्छु क्या।
त्यो एडिट नगरेर होला अरे कि म त दिन रात।
त्यो पनि हुनसक्छ होइन। एडिटमा पनि म पनि त बस्छु नि त, म पनि प्रपरै बस्छु नि एडिटमा होइन। मैले हात मात्रै नचलाउने हो नि त। अनि त्यस पछाडि त्यहाँबाट गल्तीहरू, सानो सानो कमजोरीहरू एनालाइसिस गर्ने, अनि मैले आफूले पनि जिन्दगीमा के के गल्ती कमजोरीहरू गरियो जस्तो त्यो सबै कुराहरू एनालाइसिस गर्छु होइन। अनि त्यो गल्तीहरू नदोहोऱ्याउनको लागि के के गर्न सकिन्छ अब भन्ने कुराहरू हो। त्यही नै हो।
त्यही नै है, बिचमा बिचमा स्याभेज हानिदिइहाल्यो उसले।
त्यो होइन, म त each and every clip cutting, त्यो म्युजिक फेरि त्यही त्यो हुन्छ नि, त्यो टाइम लाग्छ नि त। अहिले पनि मैले हानिरहेको छु यहाँ।
एउटा फेजमा चाहिँ म चाहिँ अति नै एडिक्ट थिएँ क्या यो विषयमा, बसेर हेर्ने, दोहोऱ्याइतिर हेर्ने आफ्नो एडिट। अहिले चाहिँ मैले ट्रस्ट पनि गर्न सिकेँ आफ्नो एडिटरलाई होइन। म आफै पनि एडिट गर्छु नि त, म आफै पनि एडिट गर्छु होइन, अनि क्यामेरा पनि चाहिएको बेला खिचिदिन्छु होइन, म पनि जस्तै हो। बट अहिले चाहिँ कुनै कुनै फेजमा ट्रस्ट गर्न सिकिसकेँ क्या मैले आफ्नो एडिटरलाई पनि, त्यो पार्ट भन्छ।
हो, त्यो ममा पनि लागु हुन्छ।
मलाई चाहिँ अब ट्रस्ट गर्न गाह्रो छ अरूलाई रे, मैले त आफै गर्छु नि त।
ठिक छ,
8 वर्षको अहिलेसम्मको यात्रा मैले सबै आफै गरेँ कि एडिट सबै इच एन्ड सर्ट एन्ड रिल्सदेखि
हो,
ठिक छ।
लिएर युट्युब होइन।
अझै इभन मेरो भिडियो पनि कतिवटा एडिट गरेको छ क्या
अनि 21 वर्ष त हो नि भर्खर।
ए दाइ
यसले।
ए हो र? होइन, फेरि is just 21, त्यो त हुनै पऱ्यो नि अहिले त।
ए यो मान्छे अल्ट्रै हो।
पछि 25, 26, 27 पुग्नु थालेपछि then आफूलाई चाहिँ होस् म एउटामा ध्यान दिन्छु, मेरो अर्को टिमले अर्कोमा ध्यान, त्यो हुन्छ, हेर्दै बस्छ,
अब
त्यो हुनुपर्छ।
त्यो अब हुन लागिसक्यो मलाई,
अब जस्तै मुभी बनाउनु थालियो, मुभी बनाइयो भनेदेखि त त्यो सबै कुराहरू आफै गरेर त साध्य नै लाग्दैन नि,
सकिन्न।
सक्दैन हुन्न कि।
साध्य नै लाग्दैन नि।
अब त्यो बेला चाहिँ उहाँ जस्तो टक्क बस्नु पर्ला।
हामीलाई लाइक पवनलाई थाहा छ कि छैन, हाम्रो इमेज च्यानलमा हुनुहुन्थ्यो नि सुरज दाई, सुरज श्रेष्ठ दाई कि, उहाँ डिरेक्टर पनि हुनुहुन्थ्यो, म्युजिक भिडियो डिरेक्टर।
हजुर हजुर हजुर।
उहाँले एडिट पनि गर्नुहुन्थ्यो, कलर पनि गर्नुहुन्थ्यो, म्युजिक भिडियो डिरेक्सन पनि गर्नुहुन्थ्यो, आफै क्या सबै गर्नुहुँदाखेरि उहाँले राति धेरै जे होस् एउटा एनर्जी ड्रिङ्क पिउनुहुन्थ्यो अरे होइन, अनि आफै गर्ने एनर्जी दिन्छ नि त, त्यसले पनि धेरै प्रब्लमहरू निम्त्याउँदो रहेछ क्या, टाइममा नसुत्ने।
ओहो,
उहाँको त अनटाइमली डेथ पनि भयो होइन, रेस्ट इन पिस भन्न चाहन्छ हामी।
त्यो त हो।
सो कतिवटा कुरा चाहिँ सबै काम आफूले पनि गर्नुहुन्न, नसुती नसुती पनि गर्नुहुन्न चाहिँ त्यो चाहिँ त्यसलाई चाहिँ अभोइड गर्नुपर्छ।
हो हो, त्यस्तो कुरो बुझ्यो नि, कुरो बुझ्यो, कुरो बुझ्यो नि।
मेरो त फेरि एडिट गर्न बस्यो भने अनि मेरो फेरि अरू केही चिज त्यस्तो खाने साने त्यो बानी नै छैन होइन।
टेक्नोलोजी आयो भन्दैमा, टेक्नोलोजी आयो त्यो तरिकाले डेभलप भयो भनेर बच्चा पनि आफै पाउनु हुँदैन क्या, बुढीलाई नै छोडिदिने।
यो चाहिँ ठिक डायलग आयो गणेश। अनि गणेशलाई चाहिँ के लाग्छ, लाइफ त 15 वर्षको उमेरदेखि नै चङ्गा त भन्दिनँ म है, किनभने स्ट्रगल खतरा छ उसको होइन, तर छोटो पिरियडमा यो उमेरमा त बल्ल मान्छेहरूले आफ्नो स्ट्रगलको फर्स्ट खुड्किला पार गर्दै गरे आउँछ, तर आफ्नो त एउटा ल्यान्डमार्क क्रिएट गरिसक्यो कि 900K subscribers, not a joke. Life कस्तो छ अहिले?
लाइफ अहिले फिलहाल युट्युबमै छ होइन।
त्यो त डेफिनेटली।
अब सुस्तारी फिल्म मेकिङतिर जाने पनि फड्को छ।
बिजनेसेसहरू पनि मा हात हाल्ने।
हो, छ नि एउटा बिजनेस होइन, के छ?
हाम्रो ऱ्याप मान्डु यो प्रमोसन रे कि खै कहाँ छ रे, हाम्रो यस्तो फोनमा screen, laptop screen, camera screen, त्यस्तोमा चाहिँ हामीले यस्तो आफ्नै कस्टम डिजाइनहरू हाल्छौँ होइन।
ऱ्याप मान्डु। नाइस नाइस
यो चाहिँ एक किसिमको अब राम्रो रहेछ यो हाम्रो जेनेरेसनकोमा, यो हुन्छ नि ल्यापटपमा यताउति हाल्न चाहनेहरू, त्यो अहिले रनिङ छ त्यो चाहिँ।
नाइस।
अनि अरू पनि हुँदैछ सुस्तरी, अब तयारी छ बिजनेसमा पनि थोरै फड्को मार्न सकिन्छ कि भन्ने हो होइन।
त्यही त, ल 21 वर्षको उमेरमा you doing such a great thing, दामी हो नि।
ओ my God, राम्रो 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 कुरा
अनि हाम्रो एप पनि आउँदैछ जक्सन लुडो भन्ने, जुन चाहिँ भोइस फिचर छ, पब्जी जस्तो बोलेर खेल्न मिल्ने।
ए ओके,
अब त्यो समस्या छैन गर्लफ्रेन्डसँग त्यो मेसेन्जरमा पहिला पहिला खेलिन्थ्यो नि, च्याट गरेर लुडो खेलिन्थ्यो नि, त्यो छैन अब बोलेर।
अँ अँ के अरे एपको नाम?
जक्सन लुडो भन्ने नाम छ अहिले, लुडो नै हाम्रो एप स्टोर र प्ले स्टोरमै आउँछ।
ए लुडो नै खेल्ने?
त्यो पनि लगभग फाइनल स्टेजमै छ। अब बाँकी कुरा आउँदै गर्छ मार्केटमा अहिले फिलहाल।
ठिक छ ठिक छ, नाइस, ठिक छ त।
नाइस, गजब गजब।
आफूले ट्रेन्ड फलो गरिरहेछ, त्यो नै फ्रुटफुल हो जस्तो लाग्छ।
हो,
हजुर,
जस्ट लाइफ बवाल नै देखियो गणेशको त,
लाइफ ठिक छ,
लाइफ उसको यतिको मान्छेले त्यतिको सोच्नु भनेको बवाल कुरा हो, बवाल कुरा हो।
धेरै राम्रो धेरै राम्रो। सब ठिक छ नि अहिले ब्रदर?
सब ठिक छ अहिले।
लाइक सिङ्गल लाइफ कि डबल लाइफ छ अहिले?
अहिले सिङ्गल नै हो म त, एभ्री टाइम सिङ्गल नै हो अहिले।
सिङ्गल। तिमी जाँडचुरो रक्सी पनि खाँदैन है?
केही खान्न म त,
म अस्ति छ, किनभने हामी
एभोइड त्यस्तो कुराहरू चाहिँ सकेसम्म।
यता पर्ला यता पर्छ
अस्ति सँगै खा होइन मलाई
होइन,
होइन। उहाँ I think पवनले पनि अहिले धेरै कुराहरू कन्ट्रोल गरिसक्छ।
सब त्यस्तो कुराहरू अभोइड नै।
म अहिले त्यसो पहिला जस्तो चाहिँ छैन। पहिला एकचोटि डिप्रेस्ड भएँ म, अनि त्यो डिप्रेस्ड हुँदाखेरि चाहिँ धेरै कुराहरू कन्ज्युम गरियो, बिरामी पनि भएँ म होइन। त्यस पछाडि चाहिँ धेरै नै कम, अहिले त्यो स्पेसल स्पेसल कुरा ठाउँहरूमा मात्रै गरिन्छ, त्यसरी त्यो ओकेजनली मात्रै गर्छु म पनि, त्यसरी गर्दै गर्दैन।
अकेजनल ड्रिङ्क गरिन्छ, तर भर्सक अभोइड गरेको राम्रो भन्ने त हामी त भनिहाल्छ, हामी खाँदै खाँदैन। तर आफूले खाइरहेछ तर लिमिटमा खाइरहेछ भने it's fine, त्यो पनि त्यसलाई त हामीले होइन,
हो हो, यदि तिमीसँग नसै छैन भनेदेखि तिमीसँग केहीको पनि छैन अरे क्या, कुनै न कुनै एउटा आदत चाहिँ चाहिन्छ भन्छ नि, त्यस्तो नै होइन होला।
त्यो पनि
के छ फिफा
मेरो त हाम्रो त नसा अर्कै फुटबल होइन, यता पनि खुट्टाले पनि दुइटै छ होइन।
ए
त्यो भएपछि त रातै बित्छ फेरि।
हामीलाई त्यो भएपछि त्यो रक्सीभन्दा खतरा नसा हो हाम्रो लागि।
त्यो हो नि त, त्यो उसको यस्तो नसा छ उसलाई कि त्यो रक्सीको नसा नै बिर्साइदिन्छ क्या, त्यो चाहिँ केटीको नसा हो।
त्यो सबको नसा हो
तर गणेश मलाई त्यस्तो लाग्दैन, गणेश त्यस्तो लाग्दैन।
हजुर, गणेश त्यस्तो छ,
कट रे कि। त्यस्तो कुराबाट पनि अब अहिले आफ्नै, म फेरि आफ्नै जोनमा बिजी भइहाल्छु।
उसले त्यो
सर्टेन कोहीसँग बोले पनि अब एडिटको चक्कर, यो सुटिङको चक्करमा म सबलाई बिर्सिन्छु कि। सकिएपछि चाहिँ ल ठिक छ, अब बोलचाल यताउति के हुन्छ, भेटघाट होइन।
त्यस्तो हुन्छ,
होइन, गर्लफ्रेन्ड यस्तो हुन्छ, केटा भएपछि केटी त मन परि नै हाल्छ, त्यो बेग्लै कुरा हो, त्यो होला त्यो होला यङ एज।
मनपर्छ हामीलाई, कोही कोही मनपर्छ, उसलाई सबै मनपर्छ, त्यति फरक हो।
अब के छ हाम्रो पवनको लभ भनेपछि बिहे भनेपछि त धेरै टाढो होला नि पवन अब त अहिलेको लागि, पछि त लभ त डेफिनेटली गर्न मन लागिहाल्छ।
मलाई होइन, पहिलो कुरो चाहिँ बिहे गर्ने कुरो होइन, गरिरहने कुरो हो होइन। बिहे अहिले सोचाइ छैन मलाई, त्यसलाई अलिकति फरक अझै म चाहिँ अझै म्याच्योर्ड नभइकन बिहे गरेछु जस्तो फिल चाहिँ हुन्छ होइन। अब त्यही नै हो, के भन्नु, अब अहिले मलाई बिहेको त्यति फिल चाहिँ आउँदैन, बिहे गर्ने त्यस्तो नै छैन अहिले, म प्रपर सिङ्गल हो अहिले।
लभ लभ लभको ल ठिक छ, फाइन फाइन फाइन। तर एउटा कुरा हामीले फिल अब जस्तो आफूले पनि कतिवटा ठाउँमा कुरा भन्यो होइन, हजुरको एक्स पार्टनरले पनि धेरै कुरा भन्नुभयो होला, त्यो बेग्लै पाटो छ। तर अहिले कोही बेला फिल हुँदैन आफूलाई, जे भयो भइहाल्यो। तर म चाहिँ कहिले पनि अब चाहिँ फ्युचरमा चाहिँ मेरो एक्स पार्टनरलाई ब्लेम गर्दिनँ भन्ने चाहिँ फिल हुन्छ कि हुँदैन अहिले? अब जे भयो भयो, finish.
Blame त गर्दिनँ म, कतिपय कन्डिसनमा मैले जोकहरू बनाएँ होला, केटाहरूले जोकहरू बनाए होला कमेडी दरबारमा होइन, त्यो एउटा फनको लागि थियो, तर उसको लाइफ चाहिँ डिस्ट्रोय होस्, नराम्रो होस् भन्ने पनि सोच्दिनँ, र उसको कारणले गर्दा मात्रै हाम्रो समस्याहरू क्रिएट भएको भनेर पनि म भन्दिनँ पनि।
Yeah, nice
त्यो सबै कुराहरू जोडिएर त्यस्तै नै हाम्रो लेखान्त नै त्यस्तै थियो होला, भाग्यमै त्यही लेखेर आएको थियो होला, दुवैजनाले त्यो स्वीकार्नै पर्ने थियो होला होइन।
nice nice,
ती सबै कुराहरू अब बिर्सिने नै हो, अब त्यो चिजहरूलाई बिर्सिने, अब उसको लाइफ पनि बेटर भएर जाओस्, म पनि बेटर वेबाट जान सकौँ, गर्न सकौँ भन्ने नै हो।
कति नाइस हो।
कसैप्रति दुखेसो छैन मलाई जिन्दगीमा।
मैले चाहिँ किन जोडेको भने अहिले चाहिँ रिलेसनसिपमा ब्रेकअप होस् या विवाहमा ब्रेकअप होस्, फल्नाले गर्दा भयो, फल्नाको अन्डरस्ट्यान्डिङ थिएन भनेर चाहिँ ब्लेम एकअर्कालाई गर्छ क्या।
सबैभन्दा आफ्नो जिन्दगीमा आउने प्रब्लमहरूको सबैभन्दा ठुलो जड भनेको आफै हो क्या। सबैभन्दा पहिला ब्लेम लगाउनु पर्ने आफैलाई हो क्या। आफैले गर्दा नै निम्तिने समस्या, अर्काले गर्दाखेरि जिन्दगी नै बर्बाद भयो भनेर भन्नु चाहिँ बेकार लाग्छ मलाई।
ओके, बरु आफ्नो गल्ती छ भने पनि ठिक छ,
आफू आफ्नो गल्ती छ भने आफू सुधार्ने हो क्या।
सुधार्ने हो।
अर्काको गल्ती हामी सुधार्न सकिँदैन भने होइन,
अरूको गल्ती छ भने पनि उसलाई ऊ छैन भनेर बरु आफूमै लिने क्या त्यो ब्लेम।
आफू आफू राइट भइदिनै सकियो।
ए गणेशलाई मैले यो सोधेँ भने पर्फेक्ट बिहे गर्नु मन लाग्दैन होला है।
टेन्सन हुन्छ हो होइन। बिए सिए अब अहिले सोच्ने कुरै होइन मेरो त झन् होइन, गर्लफ्रेन्ड त सोच्ने कुरा होइन अहिले। अहिले जस आफ्नो लाइफलाई चाहिँ कसरी चाहिँ बुस्टअप गर्ने डिफ्रेन्ट वेबाट, युट्युब छँदैछ होइन, अरू पाटोबाट पनि आफूलाई कसरी प्रमोट गर्ने हिसाबको सोचाइ हो अहिले चाहिँ, त्यस्तो केही छैन अहिले।
यङ्स्टर्सहरूलाई के छ भन्नुपर्ने अबाउट यो इन्टक्सिकेटेड कुराहरू क्या, यो रक्सी, चुरोट, गाँजा, ड्रग्स?
अब त्यो अब
फलोवर्स छ नि त आफ्नो, राम्रै फलोवर्स छ यङ्स्टर्सहरू।
सबसे हामी अब त्यो कुरा नगरौँ होइन, सकेसम्म चाहिँ अब यस्तो अभोइड गरे कि राम्रो होइन।
100% हो त्यो त।
अब कतिले फेरि सिचुएसन अनुसार पनि हुन्छ नि, आफ्नो छुट्टै टेन्सन प्रेसरले पनि कन्ज्युम भइरहेको हुन्छ होइन। अब सकेसम्म चाहिँ अभोइड गर्दा राम्रो भन्ने मेरो सिद्धान्त हो यस्तो कुराहरू।
कहिले खान मन लागेन
खाएर कहिले कसो त्यो जबरजस्ती गराएर टेस्ट चाहिँ गरिरहेछ होइन, त्यो अनि मलाई त्यो खान्छु भनेर मन चाहिँ कहिले पनि आएको छैन।
तर चाहिँ कहिले खान चाहिँ मन लागेन।
अभोइड सकेसम्म चाहिँ खा कि खा भने पनि ना, पानी ल्याऊ बरु जुस ल्याऊ होइन, यसरी चाहिँ सकेसम्म चाहिँ अभोइड 100%।
नाइस। ओके, पवनले खान्छ तर अहिले कन्ट्रोलमा खान्छ।
धेरै नै कम, धेरै नै कम।
खाँदाखेरिको बेफाइदा के रहेछ?
खाँदाखेरिको बेफाइदा पहिलो कुरो त हेल्थमै समस्या हो। अनि कतिपय कन्डिसनमा के हुँदो रहेछ भने प्रब्लम सल्भको एउटा वे चाहिँ ड्रिङ्क्स हो भन्नेतिर फिल गयो भनेदेखि चाहिँ त्यो सबैभन्दा ठुलो समस्या रहेछ क्या। त्यसले गर्दा समस्या एकछिनको लागि भुलाउने हो, भोलिपल्ट फेरि अझै थपिएर आउँछ क्या समस्याहरू। त्यो रिजनले गर्दाखेरि, त्यो कारणले गर्दाखेरि मेरो जिन्दगी डिस्ट्रोय हुनुको पछाडि एउटा रिजन त्यो पनि हुनसक्छ जस्तो फिल भयो मलाई पछिल्लो समय। अनि अर्को कुरो चाहिँ के भयो भने मलाई एकदमै धेरै मैले काममा बिजी भएँ क्या म, यता पिके भाइन्स पनि भयो, दरबार पनि भयो होइन। अनि यी सबै कुराहरूलाई म्यानेज गरेर लानको लागि टाइम एकदमै धेरै चाहिँ त्यतातिर गइसके पछाडि, जस्तो पर्सि 5-6 दिन पछाडि सुटिङ छ भनेदेखि पनि अगाडिदेखि नै त्यो एक ठाउँमा माइन्डलाई कन्सन्ट्रेट गरेर राखिराख्नुपर्ने हुन्छ नि त होइन। त्यति बेला खाना कुरै आएन क्या। अब त्यो नै मन्थली महिनाभरि नै कामै काम भइसके पछाडि त्यो खानालाई ब्रेक टाइम पनि त्यसरी नहुँदो रहेछ। अनि त्यो कारणले गर्दाखेरि पनि मैले धेरै नै त्यो गरिसकेँ, कन्ट्रोल गरिसकेँ। र हार्ड ड्रिङ्क्स त म गर्दै नै गर्दिनँ अहिले होइन, सफ्ट ड्रिङ्क्स थोरै थोरै गर्ने हो कहिले कहिले गर्दाखेरि। र मलाई यो पेटमा समस्या आयो एकचोटि, अनि त्यस पछाडि मैले धेरै नै कम गरेँ। र त्यो गर्नु राम्रो होइन नै भन्छु म होइन।
ओके।
अरू अरू चिजबाट पनि त्यो चिजहरू कामको नसा अझै खतरनाक नसा हो क्या।
तर मैले कता कता सुन्छु होइन, कतिजनाहरूको जो क्रिएटिभ मान्छेहरू हुन्छ नि, अनि रक्सीको अनि गाँजाको स्वाद लिने क्या, क्रिएटिभ काम निकाल्नको लागि।
त्यो त्यो हुनसक्छ, फेरि हुनसक्छ, किनभने होइन हामी कस्तो किसिमको कुरामा छौँ भने, कस्तो किसिमको पेसामा छौँ भने एक हिसाबले क्या, एउटा एङ्गलबाट गएर हेर्दाखेरि हामी क्रिएटिभ फिल्डमा छौँ। क्रिएटिभ फिल्डमा दुई चिजको कुराहरू, दुई खालको कुराहरू हुन्छ। एउटा रियलिस्टिक वेबाट सोचिन्छ, एउटा हाइपोथेटिकल वेबाट सोचिन्छ। हाइपोथेटिकल वेबाट कतिसम्म सोच्न सकिन्छ भन्दा अहिले जेनरली हामीले जति सोच्न सक्छौँ त्यति सोच्न सकिन्छ। दिमागको माइन्डसेटै अर्को लेभलमा पुर्याइदिन्छ त्यो चिजहरूले, नसाहरूले। त्यति बेला फेरि कतिपय कन्डिसनमा कस्तो कस्तो अर्को लेभलको क्रिएसन पनि आइरहेको हुन्छ क्या, जुन हामीले फ्रेसमा सोच्न सक्दैनौँ त्यो चिजहरू आइ पनि रहेको हुन्छ कतिपय कन्डिसनमा। तर त्यसको लागि त्यही नै हो उपाय भन्ने चाहिँ होइन फेरि, त्यस्तो लाग्छ मलाई।
भर्सक नसारहित भएरै काम गरौँ।
नसारहित भएर काम गरौँ। कतिपय कन्डिसनमा लिँदा पनि थोरै थोरै लिँदा पनि फरक पर्दैन भन्छु म।
होइन, अब मैले त अघि नै भने लिने मान्छे सबै हुन्छ नि नराम्रो हुन्छ नि छैन, नलिने मान्छे सबै खतरा हुन्छ भन्ने पनि छैन होइन।
छैन छैन,
सो it's fine, ब्यालेन्समा लिनुहोस्, लिनुहुन्छ भने, लिनुहुन्न भने त ठिकै छ, राम्रै हो होइन।
राम्रो हो।
ओके,
तपाईँ जस्तो
तिमी जस्तो पनि उसले पनि खाँदैन नि त होइन, अब ऊ जस्तो पनि ठिक हो, लिमिटमा अहिले खाइरहेछ होइन।
सब
होइन, अँ त्यो ठिकै हो।
त्यसरी।
अब कस्तो भने म चाहिँ फेरि कस्तो भने जस्तो उसलाई मैले होइन कहिले कहिले अब हुँदाखेरि पनि उसलाई मैले कहिले पनि रक्सी खान कसैलाई प्रेरित चाहिँ कहिले पनि गरिनँ क्या, मैले खाऊ भनेर चाहिँ भन्दिनँ, भनेको छैन कसैलाई पनि होइन। अब त्यसले नराम्रो बानी हो त्यो।
कतिवटा कन्टेक्स्ट आफ्नै फ्यामिलीमा पनि देखाएको छु, कतिवटा कन्टेक्स्ट साथीहरूको फ्यामिलीमा रिलेटिभ्समा पनि देखाएको छु। यो रक्सी भनौँ या अरू नसाहरूले चाहिँ फ्यामिलीमा, साथीमा, रिलेसनसिपमा एकदमै ह्याम्पर गर्छ कि।
गर्छ कतिपय कन्डिसनमा अब होइन, गर्छ, त्यो डेफिनेटली गर्छ। अनि म खाने मान्छेहरूलाई के भन्न चाहन्छु भने मेरो पर्सनल एक्सपिरियन्सबाट होइन, मैले कतैबाट इन्सपायर्ड भएको चिज हो त्यो कुरा चाहिँ। तर त्यो चिज चाहिँ के भन्दा दुःखी हुँदा नखाऊ क्या, दुःखमा चाहिँ नखाऊ क्या। जिन्दगीको 90% त दुःखै मात्रै छ जिन्दगीमा होइन। त्यो 90%को दुःखमा नखाऊ क्या, 10% खुसीमा खाइदियो कि खुसी कम हुन्छ नि त।
त्यो पनि राइट कुरा।
त्यो पनि
यहाँ त फेरि अहिले रक्सी भनेको दुःखमा पनि खाने हो, रक्सी भनेको सुखमा पनि खाने हो, रक्सी टेन्सनमा पनि खाने हो।
उठ्दा सुत्दा
होइन, यो रक्सीको परिभाषै फरक भइसक्यो कि।
अनि रक्सी खाने मान्छेको एउटा ह्याबिट हुन्छ, किनभने म पनि पहिला खाने मान्छे भएको कारणले गर्दा के हुन्छ भन्दा बाहना खोज्ने क्या, खाने बाहना क्या, ओए आज यस्तो भयो यार भनेर खाइदिइहाल्यो, ए मा आज के भयो यार भनेर खाइदिइहाल्यो होइन।
कस्तो ह्याबिट थियो त्यो सुन्नु त। बाहना
ए आज बादल लागेन घाम चाहिँ खाइदिउँ कि।
खाइदियो,
हो नि, मौसमले च्यालेन्ज गर्यो खाइदिउँ
मौसमले च्यालेन्ज गरेर खाइदिउँ, त्यो तरिकाले चाहिँ बर्बाद हुन्छ।
हो भने यस्तो हुँदो रहेछ कि आज मौसमले च्यालेन्ज गर्यो, टेन्सन भयो,
हो।
आज जाडो लागिरहेछ तर मान्छे नेपालको गर्मी महिनामा छ अरे।
आज जाडो हो।
एकचोटि मेरो के भएको थियो भने, एकचोटि के भएको थियो भने होइन, अब सबै त्यो यस्तो कर्पोरेट लेभलकै मान्छेहरूसँग बसेर खाइराखिएको थियो क्या। एउटा यो एप्लिकेसन जस्तै ई सेवा जस्तै एउटा एप्लिकेसनको कुनै सर्टन एप्लिकेसन नाम चाहिँ म भनिनँ होइन, उहाँको त्यो ओनरहरूसँग हामी एडको विषयमा डिल गर्नको लागि बसेको थियौँ क्या बेलुका। अनि खाऊँ न त अलिअलि खाँदै कुरा गरौँ भनेर भने चाहिँ, अनि त्यस पछाडि राम्रो डिल हुँदै गएको थियो, हुँदै गएको थियो, हुँदै गएको थियो, भरे गइसकेपछि अलिक मलाई लागेछ, लागेपछि अन्टर सन्टर बनाउन थालेँ, त्यो डिल त भोलिपल्ट त फोनै उठ्दैन,
क्यान्सर हो नि, बिगार्छ नि।
बिगार्छ।
कतिले चाहिँ के भन्छ, रक्सी खानुपर्छ सोसलाइज हुनको लागि, काम बन्छ भन्छ, तर होइन जस्तो लाग्छ कि अब चाहिँ। पहिला थियो होला, I don't know, अब अहिले चाहिँ छैन क्या। बरु खाने मान्छेलाई खान दिनुपर्छ, रमाइलो छ, आफू भर्सक टाढै बस्नुपर्छ।
हो।
I talk to you next time भन्ने हिँड्ने कि, आफूलाई भाइब्स मन पर्दैन भने।
हो त्यस्तो हुन्छ नि। अनि कहिले कहिले चाहिँ पहिला चाहिँ के लाग्थ्यो भने खाइन्थ्यो नि त साफी होइन। अनि बुवा घरमा जाँदाखेरि चाहिँ बुवा मम्मीले थाहा पाउनुहुन्छ टाढैबाट भनेर चाहिँ मलाई क्या लाग्थ्यो कि त्यति बेला त्यो बहाना खोजेको क्या दिमागले होइन। ओहो या यो रक्सी स्लाइनबाट चढाउन मिल्दैन, कम्तीमा मुख त गनाउँदैन थियो होइन, मजा पनि लिन्थ्यो मुख पनि गनाउँदैन थियो क्या।
स्लाइन पानीबाट होइन,
त्यो कन्टेन्ट हुन्छ एउटा भाइन्सको, जहिले मुख गनाइरहेछ होइन,
दामी हो नि।
अनि फेरि यो कस्तो कस्तो मान्छेहरू भेट्ने क्या रक्सी खाँदा। अनि पहिला एकचोटि के भयो भने रक्सी खाने खाने अनि एकजना अनौठो जडे भेटेँ क्या मैले, अलिकति रक्सी खाने कुद्दी नै हाल्ने क्या, यो मान्छे कहाँ जान्छ, यो मान्छे रक्सी खाँदै कुद्छ भन्छु, कुदेर जाँदो रहेछ मेडिकलमा जाने, ब्लड प्रेसर चेक गराइहाल्ने क्या, हाई छ भने ऊ नखाने, अलिकति ठिकै छ है भनेपछि यतिसम्म म जान सक्छु भन्ने त्यो बनाउनु पर्ने छ। तपाईँको त कन्टेन्टै लिक भइसक्यो त, दुइटा त कन्टेन्टै लिक भइसक्यो,
कन्टेन्ट लिएको काटौँ हो।
नकाटौँ।
नकाटौँ, तर ठिक छ, यो कपिराइट आयो नि त, स्टार्टिङमा आएको, अब कसरी चोर्न सकेन क्या।
हो
त्यो चाहिँ
यो पनि छ नि त, फाइदा छ भने बेफाइदा पनि छ, बेफाइदा छ भने फाइदा पनि छ।
हो।
एनिवेज, आज यो रक्सी चुरोटको कुराकानी गर्दाखेरि या ड्रग्सको कुराकानी गर्दा, ड्रग्समा त अब किन हामीले कुरा गर्नु भने आफूहरूले त्यो वेमा गएको पनि छैन, आफ्नो त्यो एक्सपिरियन्स पनि छैन।
ड्रग्स त माथि माथि भइसक्यो, त्यति त्यति त पुग्नै हुँदैन नै, त्यो चाहिँ गर्नु हुँदैन
तर रक्सी चुरोटको त एटलिस्ट कुरा राख्दाखेरि आफूले भोगेको कुरा भन्यो नि त।
भन्ने, त्यसले त त्योबाट चाहिँ इन्सपायर्ड हुनु पऱ्यो क्या मान्छे।
रक्सी खानु तर सुखमा खानु,
रक्सी खानु, रक्सीको फाइदाहरू विविध फाइदाहरू पनि छन् क्या।
तर सुखमा खानु होइन त।
एकचोटि मम्मी र म चाहिँ त्यो भैँसी किन्न गएको थियो क्या धनकुटामा, भैँसी किन्न गएको थियो, भैँसी किन्न अनि भैँसी डोरेर ल्याउनु पर्ने होइन, कति भने लगभग लगभग 9 घन्टा 10 घन्टाको बाटो क्या, भैँसी हिँडाएर ल्याउनु पर्ने।
ल सुनौँ।
अनि 4-5 घन्टा हिँडेपछि भैँसी थाको क्या, हिँड्नै सकेन क्या, कसरी लाने, बोकेर लाने कुरो त आएन भैँसीलाई होइन, कि त मोमो नै बनाएर लानु पऱ्यो।
अनि त्यसबाट रक्सी खुवाउने सल्लाह दियो क्या एउटा बुढाले, भैँसीलाई रक्सी खुवाउने अनि हिँड्छ अरे क्या भैँसी, रक्सी खुवाइदिएको मम्मी र मैले मिलेर होइन, यस्तो कुदेर यति छिटो आइपुग्यो नि भैँसी, फाइदा पनि छ।
Different perspective.
Different perspective. यो त भाइरल होला है फेरि यो रिल्सतिर टिकटकतिर
हुनसक्छ। यो त स्योर
भैँसीले रक्सी खाएपछि होइन फाइदा छ
गुटुटु कुदो अब, अनि ब्यालेन्स गर्न नसकेको क्या अब कुदेपछि।
होइन। आज जोस पडकास्टमा मैले भने नि पवन हुने बित्तिकै मैले कतिवटा पडकास्ट हेरेँ, कसरी नराम्रो खोजेँ होइन, खालि त्यो रुवाउनेपट्टि जान्छ क्या। तर ऊ भनेको त मान्छे त हँसाइरहेछ नि त जनतालाई होइन।
हो हो
रुवाउने पार्ट थियो एक दुईवटा ठाउँमा भन्यो सक्यो क्या।
सक्यो।
यहाँ पनि लिएर फेरि त्यही म्युजिक राखेर के रुवाउने होइन, मजा आउँदैन, मजा आउँदैन त्यो होइन।
पर्दैन, मजा आउँदैन।
ह्याप्पी लाइफ छ उसको होइन। So Ganesh, thank you so much.
ठिक छ।
अब जे होस् भन्नु छोटो मिठो आज दुवैजनासँग छोटो मिठो 1 घन्टा त पुग्यो होला, तर कुराकानी भयो।
हो
अब मलाई चाहिँ पर्सनली सोलो मैले गणेशसँग लिएको छु, कुनै दिन फेरि पडकास्टमा सोलो लिन मन छ, तर पवनसँग चाहिँ मेरो अहिलेसम्म सोलो 1 and 1 भएकै छैन क्या।
हो हुन्छ
लास्ट टाइम एलिस राईसँग थियो,
अब।
ए अँ गरौँ।
त्यतिखेर पनि एउटा स्याभेज हानेको थियो एलिस राईले होइन, त्यो थाहा छ होला।
मलाई त ढुट्टो मारेको।
भेट्टो भएको थियो एलिसले होइन, म यो गर्छु त्यो गर्छु यो गर्छु भन्छ क्या उहाँले होइन। अनि त्यसपछि चाहिँ यो खान्छ भन्ने कुरा क्या, त्यो दामी थियो कि।
त्यो दामी दामी।
सो एनिवे
तपाईँको क्लिप त्यो खुब भाइरल भएको थियो है।
त्यो हाम्रै हो।
तपाईँको हो।
उसले म यति बजी यो गर्छु त्यसपछि यो गर्छु त्यसपछि चाहिँ जाँड खान्छु।
त्यसपछि जाँड खान्छु भन्छ।
एनिवेज, सो आज पनि छोटो मिठो एउटा दाजुभाइ मिलेर कुराकानी गऱ्यौँ। I think हँसाउँदा हँसाउँदा केही फ्रुटफुल कुराहरू पनि भयो जस्तो लाग्छ
हजुर,
हो
मिठो मिठो भयो।
होइन, लाग्छ है। अब त्यो चाहिँ जनताले छुटाउनु पर्ने कुरा।
त्यो त अडियन्सले के भन्नुहुन्छ भन्ने कुरा हो।
सो जानुभन्दा अगाडि तपाईँहरूलाई अब घरको ट्वाक्क अचारबाट अघि अफेयरमा पनि हामी इन्जोय गऱ्यौँ नि त।
हो, nice. ओहो, thank you, thank you so much. घरको ट्वाक्का अचार,
ओ ल
अघि हामीले खाइरहेको थियौँ नि त होइन ट्वाक्क अचार, कस्तो लाग्यो होइन?
ओ my God. हजुर, दामी थियो त यार त्यो त।
यो चाहिँ यो त्यो बफको थियो, यो चाहिँ अब I think veg रहेछ।
यो भेज रहेछ, तर पनि यो भेज राम्रो हो नि त।
आफै मगाऊ। ठिक छ एकदम।
ठिक छ।
तर हामीले आधी सकाइदियौँ है अघि आधी सकाएन,
आधी सकाइयो नि त अघि।
ड्याङ्की ड्याङ त्यो त मगाउनु पर्ने छ हौ।
त्यो खाएपछि त्यो खाएको खाइ खाएको खाइ हुने रहेछ कि त्यो मिठो भएर होइन,
मजा आयो नि अघि।
मजा आयो।
मजा आयो जस
सो घरको ट्वाक्क अचार फेरि मगाउन चाहनुहुन्छ भने त्यहाँ छ,
त्यो हामी म चाहिँ मगाउँछु त्यो।
ट्वाक्कै होइन यहाँ। ल अब यहाँ नम्बरमा टक्कै कल हानेपछि घरमै ल डन।
आइहाल्छ।
ट्याक्कै।
सो केही भन्नु छ पवन लास्टमा? अब we had fun, मलाई त छोटो मिठो रमाइलो लाग्यो, तर एक दिन फेरि 1 and 1 हामी गर्छौँ।
हुन्छ हुन्छ, भइहाल्छ भइहाल्छ। सबैजना जति पनि सब्सक्राइबर हुनुहुन्छ दाइको पोडकास्टको सब्सक्राइबरहरू, गणेश जिडीको सब्सक्राइबरहरू, सबैजनालाई चाहिँ म के भन्न चाहन्छु भने सिधै आएर पिके भाइन सब्सक्राइब गर्नु होला।
उठेर सब्सक्राइब।
अनि होइन, मेरो पनि जान्नु होला सबैजना होइन। अनि जस्तो पनि बोलियो, के के बोलियो, रमाइलो बोलियो। दाइको मलाई मनपर्छ क्या, मलाई तपाईँको होइन, तपाईँको विश्व दाइको जुन बोल्ने शैलीहरू अनि तपाईँहरूले प्रेजेन्टेसन गर्ने चिजहरू र तपाईँहरूको जुन जेन्युन भएर अनेस्ट तरिकाले तपाईँहरूले यो गरिराख्नु भएको छ क्या, तपाईँहरूलाई त्यो आश छैन क्या, तपाईँहरूलाई क्लिक बेटवाला त्यो राखेर थम्बनेल राखेर गरौँ भन्ने पनि छैन। तपाईँहरूलाई जेन्युनली तपाईँहरूले जसरी गरिराख्नुहुन्छ त्यो मलाई यति मनपर्छ तपाईँहरूको क्या, तपाईँहरूको त्यो पक्ष क्या, तपाईँहरू पैसाको पछि भन्दा पनि कन्टेन्टको पछि दौडिरहनुहुन्छ।
Thank you,
ओ नाइस दाइ, यहाँ आउन पाउनु खुसी लाग्यो।
धन्यवाद धन्यवाद। हामीलाई पनि खुसी लाग्यो, बल्ल सल्ल टाइम मिल्यो सरको होइन।
हो
अनि गणेश के छ भन्नु भन्नु?
मलाई त अब पहिला पनि आइसक्यो हो होइन, अब पहिलाबाट पनि इच्छा नै हो पिवाइएलमा आउने मेरो, पहिलादेखि भनिरह तपाईँले, अहिलेसम्म गएको भने त्यही तपाईँकोमा विश्व दाईकोमा हो होइन। जस एकदम राम्रो लाग्छ तपाईँहरूको त्यो क्वेसन सोध्ने शैली नै डिफ्रेन्ट हुन्छ कि।
है
अब हामीले
बौद्धिक छ तपाईँहरूको
के सोध्लान् भनेर आउँछ, तर त्यो क्वेसनको त्यो अर्कै अर्कै त्यो हुन्छ नि, मजा आउने खालको त्यो भाइब्स क्रिएट भइहाल्छ कि, त्यो चाहिँ राम्रो लाग्छ मलाई।
मजा। हो
जस आज इन्जोय भयो नि।
आज इन्जोय भयो।
अनि नेक्स्ट टाइम हामी आफ्नो प्रोजेक्ट आएपछि पब्लिसिटी त गर्नुपर्छ नि त हामीले, सो बवाल गर्नुपर्छ।
हो
1 and 1 बेग्लै बेग्लै अब नेक्स्ट टाइम
हो
हो,
है। केही छ भन्नु
thank you. के म एउटा कहाँबाट जोडिदिनु खोजिरहेको थिएँ क्या, यही इन्टरभ्यूको कुरा आउँदा मलाई एउटा झलक्कै याद आयो क्या, हाम्रो ऋषि धमला सरको इन्टरभ्यू थियो क्या मेरो होइन, पुरा त्यो अब त्यस्तो बेलामा गएको थिएँ नि त म होइन, अनि पुरै त्यो हुन्छ नि पीडा पीडामा होइन, पीडा पीडाको पीडा पीडाको पीडा पीडाको कुरा भइरहेछ।
भन्नु ल, जोड्नु प्लिज। हजुर।
हुँदा हुँदै हुँदा हुँदै सिधै एकैचोटि गीत गाइदियो भन्नुभयो क्या उहाँले। यस्तो भयो मलाई, अब कहाँबाट गीत गाउने मुडमा मान्छे कुन मुडमा छ होइन, यति
ल एउटा गीत गाइदिनुहोस्।
है ठिकै छ, उहाँको शैली हो, उहाँलाई हामीले
क्या होइन, त्यो त शैली त गजब छ नि,
रेस्पेक्टै गर्नुपर्छ as a senior।
रमाइलो।
ठिकै छ, ठिकै छ।
ल, अब नाचिदिनुहोस् हो यहाँ चाहिँ।
Anyways, thank you so much guys, and त्यही हो, तपाईँहरूको प्रोजेक्ट्सहरू अझै बवाल होस्, हामी त्यही नै चाहन्छौँ। One more time, thank you so much.
Thank you दाइ।
Thank you.